सबैजनालाई वार्निङ हामी आज चाहिँ हामी च्याप्टर 60 को मुनबब ई पढ्छौँ है। मुनबब भनेको व्याकरण, ई भनेको दुई। अब यसमा दिएको छ भिएसटी प्लस रेयमेन र उरेमेन है। भिएसटी प्लस रेयमेन अनि उरेमेन, यसको अर्थ हुन्छ ने हो भने है। यो चाहिँ थोङ्सासँग जोडिन्छ, थोङ्सा यानि कि क्रियासँग है। भिएसटी प्लस रेयमेन उरेमेन, यसको स्ट्रक्चर लेख्छौँ। भिएसटी प्लस रेयमेन भावेल इन्डिङ हुँदा अनि कन्सोनेन्ट इन्डिङ हुँदा फेरि उर्यमेन है त भाइ बहिनीहरू, जसको अर्थ हुन्छ ने हो भने। ओके, भावेल इन्डिङ हुँदा रेयमेन, कन्सोनेन्ट इन्डिङ हुँदा उरेमेन अनि र इन्डिङ हुँदा पनि रेयमेन। अनि मैले तपाईहरुलाई स्टार्टिङमा इन्ट्रोडक्सन पोइन्टमा भनेको थिएँ, अगाडि भिएसटी प्लस रेयमेन उरेमेन आएको छ भने त्यसलाई सपोर्टिङ भिएसटी को रूपमा अन्तिममा है, त्यसको इन्डिङमा जहिले पनि भिएसटी प्लस सेयो उस्यो नुहोस्, भिएसटी प्लस मेन उमेन थैदा यो भने हुनु, अनि नाउन प्लस इगा फिरुआदा है, डट डट आवश्यक हुनु, अनि अर्को भिएसटी प्लस अया आया एया हेया वया अनि हादा अथवा थैदा, जसको अर्थ हुन्छ नु पर्छ नै पर्छ। यस्तो खालको भिएसटी लागेर अन्तिममा इन्डिङ भएको हुन्छ है। इक्जाममा आयो भने मिलाउन सजिलो हुन्छ। अगाडि भिएसटी प्लस रेमेन उरेमेन आएको छ भने त्यसलाई सपोर्टिङ रूपमा अथवा यसको अन्तिममा इन्डिङमा है, त्यसको पछाडि चाहिँ कुन कुन भिएसटी लागेको हुन्छ त भन्नुहोस् त। भिएसटी प्लस सेयो अनि उस्यो है, अथवा भिएसटी प्लस सिप्सियो उसिप्सियो, यो आइएफपी हो है, यो आइएफपी हो। यसको एफपी दियो भने फेरि के हुन्छ त? सिप्सियो अथवा उसिप्सियो, यो एफपी हो। यो दुइटैको अर्थ हुन्छ नुहोस्, डट डट नुहोस्। यस्तो खालको यो भिएसटी फेरि कस्तो बेलामा प्रयोग गर्छौँ त हामी? अरूलाई आदेश गर्दा, निर्देशन दिँदा, कमान्ड गर्दाखेरि प्रयोग गरिन्छ नुहोस् भने है। यस्तो खालको सेउ सेउ अथवा सिप्सियो उसिप्सियो लाएर इन्डिङमा अन्त्य भएको पनि हुन्छ। एउटा यो भयो है। अनि अर्को भिएसटी प्लस मेन उमेन थैदा, मेन अथवा ओमेन थैदा, यसको अर्थ हुन्छ यो भने हुनु, डट डट यो भने थैदा भनेको यो त हुनु है। मेन वुमेन थैदा लाएर इन्डिङ भएको पनि हुन्छ, अथवा त्योसँग जोडेर मेन वुमेन थैदा पनि आएको हुन्छ। अगाडि रेमेन उरेमेन आएको छ भने त्यसको सपोर्टिङको रूपमा त्यसको चाहिँ सेन्टेन्सको इन्डिङमा मेन वुमेन थैदा पनि लागेको हुन्छ है। यो दोस्रो भयो। अनि अर्को नाउन प्लस इगा फिरुआदा, जसको अर्थ हुन्छ डट डट आवश्यक हुनु, डट डट आवश्यक हुनु है। यो खालको ग्रामर लागेको पनि हुन्छ। यो फिरुआदा, यो इगा चाहिँ सब्जेक्ट पार्टिकल हो होइन, भावेल इन्डिङ हुँदा गा लाउँछौँ, कन्सोनेन्ट इन्डिङ हुँदा इ लाउँछौँ, अनि फिरुआदा डट डट आवश्यक हुनु भन्ने अर्थ लाग्छ है। यसले पनि अथवा यो खालको चाहिँ ग्रामरको स्ट्रक्चर पनि लागेको हुन्छ, यसलाई पनि ख्याल गर्ने। अनि अर्को भिएसटी प्लस अया आया एया अनि हेया ओया सँग के इन्डिङ लगाउने त भाइ बहिनीहरू? हादा अथवा थैदा, जसको अर्थ के हुन्छ त? डट डट नु पर्छ अथवा नै पर्छ भने पनि हुन्छ। कुनै काम अनिवार्य रूपमा, बाध्यतात्मक रूपमा गर्नै पर्छ भन्ने सन्दर्भमा यो भिएसटी प्रयोग गर्छौँ। यस्तो खालको भिएसटी प्लस अया, आया, एया, हेया, ओया, हादा अथवा थैदा लाएर इन्डिङ भएको पनि हुन्छ है। अगाडि रेमेन उरेमेन लागेको छ भने त्यसको अन्तिममा त्यसलाई सपोर्टिङ को रूपमा अथवा चाहिँ वाक्यलाई टुङ्ग्याउने बेलामा त्यसको अन्तिममा भिएसटी प्लस अया, आया, एया, हेया, ओया, हादा अथवा थैदा। कहिलेकाहीँ हादा दिन्छ भने हादालाई हेयो गराउने, थैदा दिएछ भने थेयो गराउने, आइएफपीमा याप्पीमा थैमिदा गराउने है। ओके, अब यो त सकिहालिन्छ। अया ओरा यो भवेल एन्डिङ कन्सोनेन्ट एन्डिङ दुइटैमा लाग्छ हैन। ओरा छैन भने त्यसको अगानमा ओरा छैन भने अया लाउने हो। आया यो पनि भवेल एन्डिङ कन्सोनेन्ट दुइटै केसमा लाग्छ, यसलाई ठ्याक्कै ओरा छ भने लगाउने हो। अनि इ इन्डिङ दा हटाइसकेपछि इन्डिङ भए एया, दा हटाइसकेपछि हा इन्डिङ भए हेया, अनि दा हटाइसकेपछि ब फाचिम भए बलाई हटाएर ओया, अनि दा हटाइसकेपछि उ इन्डिङ भए उलाई हटाएर ओया लगाउने है। जसको अर्थ नु पर्छ अथवा नै पर्छ भन्ने अर्थ लाग्छ। नु पर्छ नभनेर हामीले के भन्न पनि सक्छौँ भाइ बहिनीहरूलाई? नै पर्छ, गर्नै पर्छ भन्ने कुरा जनाउँछ कि यसले, अनिवार्यता, कम्पल्सरी। ल, अनि यहाँ हेर्ने, यहाँ भनेको छ भिएसटी प्लस रेया उरेमेन उरेमेन उन थोङसाए क्रियामा फुछ टाँसेर आप अगाडिको छरे भनेको, यहाँ छल भनेको भाग भनेको अथवा अंश है, अगाडिको भागको हेङ्गुइरुल कार्य हागो गरे, हागो सिपकना गर्न चाहने अथवा आपछरे अगाडिको अंशको अथवा भागको साङवाङी भनेको अवस्था इरोजिगिरुल भनेको चाहिँ पुरा गर्न है, इरोजिदा पुरा गर्नु, इरोजिगिरुल भनेको पुरा गर्न, हुइमाङ हादामेन भनेको काम चाहने है, पुरा गर्न चाहने अथवा इच्छा गर्यो भने, हुइमाङ हादा भनेको चाहनु इच्छा गर्नु भनेको है, चाह्यो भने इच्छा गर्यो भने थुई छरे पछाडिको भागको अथवा अंशको हेङ्गुइगा कार्य फिरोहामुल आवश्यक भएको कुरालाई नाथनेन्दा जनाउँछ। भनेको अगाडिको जुन कार्य छ नि, बुझ्नुभयो, अगाडिको जुन अवस्था छ त्यो पुरा गर्नको लागि चाहिँ त्यो पुरा गर्न चाहियो अथवा इच्छा भने पछाडिको अंश अथवा भागको क्रियाकलाप चाहिँ आवश्यक हुन्छ भन्ने कुरालाई जनाउँदाखेरि यसलाई प्रयोग गर्ने हो कि है। जस्तै हाङ्गुगे खारेयमेन कोरिया जाने भने हाङ्गुग नुमेक्सियम इपेस टपिक परीक्षा हाबेगे यादे पास गर्नु पर्छ। वेगुगे खारेयमेन विदेश जाने भने योगवनी फिरियो पासपोर्ट आवश्यक हुन्छ। त्यही भएर जहिले पनि अगाडिको कुरा पुरा गर्नको लागि पछाडिको कुरा अनिवार्य हुने अथवा पछाडिको अवस्था चाहिँ अनिवार्य हुने, पछाडिको कुरा चाहिँ अनिवार्य हुने कुरालाई जनाउँदा यसलाई हामी प्रयोग गर्न। जस्तै यहाँ भनेको छ फाचिम हुनु भनेकै कन्सोनेन्ट एन्डिङ, कन्सोनेन्ट एन्डिङमा उर्यामेन है। जस्तै मक्ता खानुमा दा हटाउनु बित्तिकै कन्सोनेन्ट एन्डिङ, त्यही भएर के लाग्यो उर्यामेन, मगुरेमेन भनेको खाने हो भने है। फाचिम छैन अथवा र फाचिम छ भनेको के हो त भवेल एन्डिङ र र एन्डिङ, यो दुइटै केसमा रेयमेन लाउने। जस्तै खादा जानुलाई खारेयमेन जाने हो भने, नोल्दा भनेको खेल्नु घुम्नुलाई नोल्लेयमेन खेल्ने हो भने घुम्ने हो भने। छा बुझ्नुभयो है। अब यसलाई हेरौँ न त, यहाँ उदाहरण दिएको छ। छा यो त पोप्सिदा। सबैजनाले युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला हैन। अब नि यहाँ ए उदाहरणमा भनेको छ छम्सिमुल मक्ता खानु मगुरेमेन है, छम्सिमुल मगुरेमेन दिउँसोको खाना खाने हो भने खुने सिक्ताङरो क्याफेटेरियातिर अथवा क्यान्टिन कम्पनीको रेस्टुरेन्टतिर खामेन थियो गयो भने हुन्छ भन्छ। दिउँसोको खाना खाने भने क्यान्टिनतिर गयो भने हुन्छ भन्छ। अब यहाँ हेरौँ त भिएसटी प्लस यहाँ मक्तालाई भिएसटी गरेर कन्सोनेन्ट भएको उरेमेन लायो नि हो, अगाडि रेमेन लायो, अगाडि उरेमेन लायो हो, अगाडि उरेमेन लाएको भएर पछाडि सपोर्टिङको रूपमा त्यसको अन्तिममा चाहिँ के आयो त भिएसटी प्लस मेन अथवा मेन थैदा आयो। बुझ्नुभयो नि? हो, दिउँसोको खाना खाने हो भने क्यान्टिनतिर गयो भने हुन्छ। मेन थोइदा आयो के है। अनि स्विपके भनेको छ सजिलै छाप्छुरुल अप्सेरेमेन भन्छ है। सजिलै झार, अप्सेदा भनेको हटाउनु हो है। सजिलै झार हटाउने हो भने एछोगिरुल भनेको छ नि, झार काट्ने मेसिनलाई के भन्छ? एछोगी है। झार काट्ने मेसिन सायङास्यो प्रयोग गर्नुहोस् भन्छ। अब यहाँ अप्सेदा भनेको हटाउनु हो, छाप्छो भनेको झार, फुल भनेको नि घाँस झार हो है। छाप्छो अथवा फुल भनेको के हो त? घाँस झार है। अब झार हटाउनुलाई के भन्छ त फेरि? छाप्छोरुल अप्सेदा, अप्सेदा झार हटाउनु है, झार हटाउनु अथवा छेगा आधा पनि भन्छ। अर्को के भन्छ अरे भाइ बहिनीहरू? छेगा आधा भनेको पनि हटाउनु। अप्सेदा अथवा छेगा आधा भनेको हटाउनु। एछोगी भनेको झार काट्ने मेसिन। यो पनि इक्जाममा दिन्छ त्यो, कहिलेकाहीँ मान्छेले झार काटिरहेको अथवा झार काट्ने मेसिन के हो, त्यसको पिचमा गोलो चक्र जस्तो हुन्छ एउटा हैन, झार काट्ने मेसिन, त्यसलाई एछोगी भनिन्छ है। ल अब हेरौँ फुलकोगी रुल मान्दुल्ला बनाउनुलाई फुलकोगी रुल मान्दुल्लेमेन। फुलकोगी भनेको बिफको मासु, गाई गोरुको मासु है। मान्दुलेमेन बनाउने भने खोगीवा छेसुरुल साया देऊ भनेको छ। गाईको मासु बनाउने भने खोगीवा मासु र छेसुरुल भनेको सागसब्जी साया देऊ किन्नु पर्छ। यो त बुझिहालिन्छ है। अब यसलाई हेर्ने, यहाँ दिएको छ खोगीवा खाची उदाहरणसँगै मुन्जाङुल वंशगाछे वाक्य पुरा गर्नुहोस्। खोगी उदाहरणमा जाउँ। हाङ्गुगरुल छारामेन कोरियन भाषा राम्रो गर्ने भने मेल प्रत्येक दिन एन्सु भामेन थियो अभ्यास गर्यो भने हुन्छ भनेको छ है। कोरियन भाषा राम्रो गर्ने भने प्रत्येक दिन अभ्यास गर्यो भने हुन्छ भन्छ। अब छारादा राम्रो गर्नुलाई भेस्टी गरेर के गरेको छ त यहाँ? छारामेन है। कोरियन भाषा राम्रो गर्ने भने प्रत्येक दिन अभ्यास गर्यो भने हुन्छ भनेको। एन्सु बाधा भनेको अभ्यास गर्नु, फोक्सु बाधा भनेको दोहोऱ्याउनु। इलभन थोङेक सबिसुरुल दोबासे सेवा डरडट वैगुगिलेक 상담 센터에 है, 외국인렉 상담 센터에 विदेशी परामर्श केन्द्रमा छन्ना आमेन थियो फोन गर्यो भने हुन्छ। अब यहाँ वर्ड दिएको छ इयोङ आधा प्रयोग गर्नु, यसलाई भिएसटी गरेर के ल्याउने त? इयोङ हामेन है, इयोङ हामेन। ओके छ। थोङ्गे सर्भिस रुल इयोङ हामेन दोबासे सेवा प्रयोग गर्ने भने 외국인렉 상담 센터 विदेशी परामर्श केन्द्रमा छन्मा आमेन थियो फोन गर्यो भने हुन्छ। अनि इबनमा जाउँ। साङे फोमुल भनेको छ है दुर्घटना बिमा डट सागोरुल इप्चुङ हाल्सुइनुन दुर्घटनालाई इप्चुङ हाल्सुइनुन भनेको प्रमाणित गर्न सक्ने सरिउगा फेरि यो डकुमेन्ट आवश्यक हुन्छ। छङ्गु आधा भनेको माग गर्नु। अब हामीले के भन्ने त्यसलाई? साङे फोम गुमुल छङ्गु आधालाई छङ्गु हार्यमेन, छङ्गु हार्यमेन है, यसलाई पनि हार्यमेन गराउने। है। त्यो रिया छुटेछ, इयोङ हारेमेन हो त्यो हैन। अनि साङे फोम गुमुल छङ्गु हारेमेन दुर्घटना बिमा दाबी गर्ने भने सागोरुल दुर्घटना इप्चुङ आल्सुन प्रमाणित गर्न सक्ने सरिगा फेरि यो डकुमेन्ट आवश्यक हुन्छ। साम्बनमा खुइगो फियोङ फोङ गुमुल भनेको छ है स्वदेश फिर्ती बिमा रकम भनेको प्लेन टिकटको बापत पाउने रकम के है। स्वदेश फिर्ती बिमा रकम डट छुलगुक एजङ सासिल वागिन्सरुल भनेको छ है। यो भनेको के हो त? स्वदेश प्रस्थान योजनाको वास्तविक सत्य तथ्य चेक जाँच पत्र है, छेचुल याद यो पेश गर्नु पर्छ भनेको छ। स्वदेश फिर्ती बिमा रकम डट स्वदेश प्रस्थान योजनाको सत्य तथ्य चेक जाँच पत्र छेचुल याद यो पेश गर्नु पर्छ भनेको छ।
अनि फात्ता पाउनु भनेको छ। अब हामीले भन्दा के भने त? स्वदेश फिर्ती बिमाको रकम फात्ता पाउनुलाई भेस्टी गरेर के गर्ने त? कन्सोनेन्ट भएको भएर उर्यामेन है, फादुरेमेन पाउने हो भने के गर्ने त भाइ बहिनीहरू? 출국 예정 사실 확인서를 स्वदेश प्रस्थानको योजनाको सत्य तथ्यको चेकजाँच पत्र 제출해야 돼요, पेश गर्नु पर्छ। 4 E9 भिजारो, E9 भिजाद्वारा 한국에서 कोरियामा डरडट 한국어 능력 시험 EPS TOPIK परीक्षा एमा 합격해야 돼요, पास गर्नु पर्छ है। E9 भिजाद्वारा कोरियामा डरडट EPS TOPIK परीक्षा पास गर्नु पर्छ भनेको छ। अब छुयापादा काम गर्नु हो है। E9 भिजाद्वारा कोरियामा काम गर्ने हो भने, रोजगारी गर्ने हो भने भन्नु। यसलाई पनि भेस्टी गरेर के गर्ने त? छुयापादालाई छुयप हार्यमेन हो। 알고 있죠? E9 भिजाद्वारा कोरियामा छुयप हार्यमेन काम गर्ने हो भने 한국어 능력 시험, 한국어 능력 भन्ने है, 한국어 능력 시험 EPS TOPIK परीक्षामा 합격해야 돼요, पास गर्नुपर्छ भन्ने। सबैलाई भेस्टी गरेर रेमेन उरेमेन लगाउने हो होइन, भवेल इन्डिङ भयो रेमेन, कन्सोनेन्ट इन्डिङ भयो उरेमेन। अनि दुईमा जाउँ। आलमाजुन गसुल मिल्ने कुरालाई खोल्ला छानी फोगिवा खाची उदाहरण सँगसँगै ठेवा हे पोस्यो वार्तालाप गरी हेर्नुहोस्। बुझेको छ भाइ बहिनीहरू? ल अब यहाँ हेर्ने फोगी उदाहरणमा दिएको छ छागप चाङ्गुल ओम्गीको सिपयो भनेको छ, कार्यस्थल सर्न चाहन्छु भन्छ है। ओके, अब जस्तै यहाँ दिएको वर्ड युज गर्ने होइन, यो चाहिँ एउटाले भनेको व्यक्ति हो, अनि आफूले केही कुरा चाहिँ सुझाव सल्लाह सजेस्ट गर्ने के है, के लाएर सजेस्ट गर्ने त? रियमेन उरेमेन। जस्तै यहाँ दिएका वर्डहरू छन् नि, यी चारवटा वर्डहरूलाई चाहिँ रेमेन उरेमेन लाएर जहाँ सुटेबल लाग्छ त्यहाँ चाहिँ युज गर्ने हो, एउटा चाहिँ वार्तालाप जस्तो गराउने हो है। ओके, छागप चाङ्गुल अम्गीको सिपयो भनेको छ, कार्यस्थल सर्न चाहन्छु। अब यसलाई कसरी गराएको छ एउटा हेरौँ न त यहाँ। जस्तै एउटा गाले के भन्यो, यही वर्डलाई युज गर्यो। ल, छागप चाङ्गुल अम्गीको सिपयो कार्यस्थल सर्न चाहन्छु। अनि यो वर्डमध्ये रिलेटेड वर्डलाई चाहिँ यहाँ रेमेन उरेमेन लाएर एउटा चाहिँ सेन्टेन्सै बनाएको छ। हेर्नुहोस् त, अब यही वर्डलाई युज गर्यो। हेर्नुहोस् त, छागप चाङ्गुल ओम्गी रेमेन कार्यस्थल सर्ने हो भने खाथुन अप्चेङ्गेस है, उस्तै कम्पनीमा अथवा उस्तै क्षेत्रमा से होइसारुल नयाँ कम्पनी छाजायदेव खोज्नुपर्छ भन्छ। कार्यस्थल सर्ने हो भने उस्तै क्षेत्रमा, यो अप्चोङ भनेको के त क्षेत्र है, कार्यस्थल सर्ने हो भने उस्तै क्षेत्रमा से होइसारुल नयाँ कम्पनी छाजायदेव खोज्नुपर्छ भन्छ। छात्ता भनेको खोज्नु। अब योलाई केसँग जोड्यो त? यो सेन्टेन्ससँग जोड्यो। बुझ्यो बुझेन? अगाडि के लायो त? अगाडिकोमा रेमेन उरेमेन लायो अनि यसलाई चाहिँ जोडेर इन्डिङ गर्यो है। यस्तै गरेर हामीले पनि 1 2 3 तीनवटा सेन्टेन्स छन्, यसलाई चाहिँ सम्बन्धित हो यो सेन्टेन्ससँग जोड्छौँ क्या, इन्डिङ गर्छौँ, कम्प्लिट गर्छौँ। ल एकमा जाउँ। छाङे फोसाङ्गुमुल फातको सिपयो भन्छ। छाङे भनेको अपाङ्ग, फोसाङ्गुमुल भनेको क्षतिपूर्ति रकम, अपाङ्ग क्षतिपूर्ति रकम फातको सिपयो पाउन चाहन्छु भन्छ है। अब हामीले भन्दा के भन्ने त? अपाङ्ग क्षतिपूर्ति रकम फातको फादुरेमेन पाउने हो भने भन्नु पर्यो। ओके, कसरी भन्ने भाइ बहिनीहरू? छाङे फोसाङ्गुमुल फात्तालाई फादुरेमेन पाउने हो भने के गर्नुपर्छ त? यो पेस गर्नु पर्यो नि, छिन्दान्सरुल छेछुलिया देऊ है, मेडिकल रिपोर्ट पेस गर्नु पर्छ। यसरी चाहिँ जोडेर इन्डिङ गर्ने हो क्या। बुझेको छ मैले भनेको कुरा? इबनमा जाउँ। इरुल माछीको काम सकेर थोरा खाल्ते भनेको चाहिँ फर्केर जाने बेलामा, काम सकेर फर्केर जाने बेलामा फिरोवान आवश्यक फियोङ्गुल खर्च मिरी अग्रिम रूपमा छुन्बी आगो सिपाही तयार गर्न चाहन्छु भन्छ। काम सकेर फर्केर जाने बेलामा आवश्यक खर्च अग्रिम रूपमा तयार गर्न चाहन्छु भन्छ है। अब काम सकेर फर्केर जाने बेलामा आवश्यक खर्च अग्रिम रूपमा तयार गर्न चाहन्छु भन्छ। अब यस्तो बेलामा चाहिँ अग्रिम रूपमा तयार गर्नलाई हामीले के गर्न सक्छौँ त? हो, खुइगुक फियोङ फोमे खाइबादा, स्वदेश फिर्ती बिमामा दर्ता गर्नु अथवा प्लेन टिकट पाउने, प्लेन टिकटको खर्च पाउने बिमामा दर्ता गर्नु भन्छ। स्वदेश फिर्ती बिमा हो के। खुइगुक फियोङ फोम भन्ने बित्तिकै त्यहाँ के को कुरा आउँछ त? हाङगोङ वन, प्लेन टिकटको कुरा आउँछ। प्लेन टिकट बराबरको खर्च बेहोर्नको लागि यो बिमा गर्नुपर्छ। कसले गर्ने? खुल्लो जाने। आल्गो इच्छ। त्यही भएर अब यसलाई सेन्टेन्स गराउँदा कसरी गर्ने भाइ बहिनीहरू? इरुल माछीको थुराखाल्ते फिरुवान फिरुङुल मिरी छुन्बी हारेमेन है। काम सकेर फर्केर जाने बेलामा आवश्यक खर्च चाहिँ अग्रिम रूपमा तयार गर्ने हो भने के गर्नु पर्यो त? खुइगुक फियोङ फोमे खाइ भेया दियो, स्वदेश फिर्ती बिमामा दर्ता गर्नु पर्छ। यसरी इन्डिङ गर्ने। यो पनि यसको काम पनि सकियो। अब साम्बनमा छुलगुक छने भनेको छ। छुलगुक छने भनेको त स्वदेश प्रस्थान गर्नुभन्दा पहिले छुलगुक माङ्गी फोम गुमल अवकाश रकम बिमा रकम सिन्चङ आगो सिपाही निवेदन गर्न चाहन्छु भन्छ। अब यसलाई चाहिँ केसँग रोल जोड्नु पर्यो त? यो वर्डसँग। छुलगुक एजङ सिङ्गुरुल हादा भनेको स्वदेश प्रस्थान योजनाको उजुरी गर्नु भन्छ। स्वदेश प्रस्थान योजनाको उजुरी गर्नु भनेको। अब यसलाई चाहिँ गराउनुहोस् त, कसरी गराउने त? छुलगुक छने छुलगुक माङ्गी फोम गुमुल सिन्चङ हारेमेन है। स्वदेश प्रस्थान गर्नुभन्दा पहिले अवकाश रकम बिमा रकम निवेदन गर्ने हो भने के गर्नुपर्छ त? छुलगुक यजङ सिङ्गुरुल हेया देऊ, स्वदेश प्रस्थानको योजनाको उजुरी गर्नु पर्छ भनेर यसरी चाहिँ जोडेर इन्डिङ गर्ने। यसलाई घर गएर लेख्नु होला। यो पनि practice makes a man perfect भन्ने एउटा चाहिँ अङ्ग्रेजी भनाइलाई आत्मसात गर्दै अगाडि बढ्नुहोस्। फेवाई संवाद 2। ल छाइगो त फप्सिँदा 여러분 친구들, खाल्लो र छिगोनबीच कुराकानी छ। खाल्लोले भन्छ इनाइन भिजारो, इनाइन भिजाद्वारा हाङ्गुगे कोरियामा ओन खुल्लोजाइन्दे आएको कामदार भएकोले छुलगुक माङ्गी फोमे अवकाश रकम बिमामा खाइबागो सिपयो दर्ता गर्न चाहन्छु भन्छ। इनाइन भिजाद्वारा कोरिया आएको कामदार भएकोले अवकाश रकम बिमामा दर्ता गर्न चाहन्छु भन्छ। अनि छिगोन कर्मचारीले के भन्छ? खुरसियो, ए त्यस्तो हो भन्छ, ए त्यस्तो हो भनेको है। खुरन्दे तर छुलगुक माङ्गी फोमुन भन्छ। तर अवकाश रकम बिमा चाहिँ सापचुगा रोजगारदाताले खुल्लोजारुल उये कामदारहरूको लागि खाइरानुन दर्ता गर्ने फोम यो बिमा हो भन्छ। ए त्यस्तो हो, तर अवकाश रकम बिमा चाहिँ रोजगारदाताले कामदारको लागि दर्ता गर्ने बिमा हो भन्छ। वेगुगिन खुल्लोजानुन विदेशी मजदुरले चाहिँ खुइगोक फियोङ फोमग्वा है भनेको स्वदेश प्रस्थान स्वदेश फिर्ती बिमा है। यसले भन्न खोजेको के हो त? विदेशी कामदारले चाहिँ स्वदेश फिर्ती बिमा ग्वा र साङे फोमे दुर्घटना बिमामा खाइ भासिमेन थियो दर्ता गर्यो भने हुन्छ भन्छ। विदेशी कामदारले चाहिँ स्वदेश फिर्ता बिमा र कम्पनी भन्दा बाहिरको दुर्घटना बिमा के त्यसलाई के भनिन्छ? साङे फोम है। कम्पनी भन्दा बाहिरको दुर्घटना बिमामा खाइ भासिमेन थियो दर्ता गर्नुभयो भने हुन्छ भन्छ। अझ त्यहाँ सिलाएको भएर आधार थियो गराएको छ है। अनि खालोले भन्छ साङे फोङुन आनन्दे भन्छ। अब साङे फोम चाहिँ थाहा थियो भन्छ। आनन्दे कहाँबाट आयो त? आल्दाबाट। आल्दालाई भेस्टी गरेर र पनि हटाएर नुन्दे लाएको के। आनन्दे भनेको त थाहा थियो भनेको, थाहा थियो तर भनेको है। साङे फोमुन आनन्दे यो कम्पनी भन्दा बाहिरको दुर्घटना बिमा चाहिँ थाहा थियो तर खुइगो फियोङ फोमुन स्वदेश फिर्ती बिमा चाहिँ छम थुरायो पहिलोचोटि सुने भन्छ। थुत्ताबाट थुरायो भएको छम भनेको जिन्दगीको पहिलो अनुभवमा कुन शब्द प्रयोग गर्ने? छम है। साङे फोम चाहिँ थाहा थियो तर स्वदेश फिर्ती बिमा चाहिँ छम थुरायो पहिलोचोटि सुने भन्छ। यो थुरायो कहाँबाट आयो भाइ बहिनीहरू? थुत्ताबाट। द फुल्किउचीको क्या, द हर्छ र आउँछ है।
अत्तन फोमे कस्तो बिमा हो भन्छ। अनि छिगोन कर्मचारीले भन्छ, खुइगुगे स्वदेश फिर्तामा फिरुवान आवश्यक भएको फियुङुल खर्चलाई छुनबी आगी उयान तयारी गर्नको लागि फोमियो बिमा हो भन्छ है। स्वदेश फिर्तामा आवश्यक खर्च तयारी गर्नको लागि बिमा हो भन्छ। खुल्लो खेयागी श्रम सम्झौता टुन्नागो सकेर फुदाम अप्सी भनेको चाहिँ आर्थिक भार नभएर खोयाङे थुरा खारेमेन गाउँमा फर्केर जाने भने फान्दोसी अनिवार्य खाइबेया दियो दर्ता गर्नु पर्छ भन्छ। कर्मचारीले के भन्ने त हेर्नुहोस् त, स्वदेश फिर्तामा आवश्यक खर्च तयारी गर्नको लागि बिमा हो। श्रम सम्झौता सकेर भार नभएर अथवा बेहोर्न नपरेर गाउँमा फर्केर जाने हो भने अनिवार्य दर्ता गर्नु पर्छ भनेको आर्थिक भार बेहोर्न पर्दैन भन्न खोजेको है। खाल्लोले भन्छ ने हजुर आल्गेस हजुर बुझे भन्छ। खुरन्दे तर फोमगोमुन तर बिमाको रकम चाहिँ अल्मायो कति हो भन्छ। हजुर बुझे तर बिमाको रकम कति हो भन्छ। अनि छिगोन कर्मचारीले के भन्छ त, खुक्का बेल्लो राष्ट्र अनुसार न्यानुन तिर्नुपर्ने खुमेगी रकम थारुन्दे फरक भएकोले इल्सी गुमुरो भनेको एकमुष्ट रूपमा नेगना तिर्ने अथवा सामूहिक इनेरो भनेको तीन पटक भित्र अथवा तीन पटकको भित्र नानुह बाँडेर नेसिमेन्थ्यो तिर्यो भने हुन्छ भन्छ। हेर्नुहोस् है, खुक्का बेल्लो नेया हानुन खुमेगी थारुन्दे राष्ट्र अनुसार तिर्नुपर्ने रकम फरक भएकोले इल्सी गुमुरो एकमुष्ट रूपमा नेगना तिर्ने अथवा सामूहिक इनेरो भनेको तीन पटक भित्र नानुह बाँडेर विभाजन गरेर नेसिमेन्थ्यो तिर्यो भने हुन्छ भन्छ। भनेको खुइगुक फियोङ फोम है स्वदेश फिर्ती बिमा जुन चाहिँ हामी कोरिया गइसकेपछि हाम्रो सेलेरीबाट होलगुबाट काट्छ होइन, छादोङ काट्ने सिस्टम पनि छ क्या आजभोलि हो। छादोङ भनेको त अटोमेटिक हो, त्यो चाहिँ इल्सिगुम एकमुष्ट रकम तिरे पनि हुन्छ अथवा म किस्तामा तिर्छु भनेर तीन पटकसम्म बाँडेर तिरे पनि हुन्छ। इन्स्टलमेन्टमा आलगोछु पहिलो महिना दोस्रो महिना तेस्रो महिना गरेर तिर्छु भने भयो, होइन एकमुष्टै तिर्छु भने पनि सेलेरी आइसकेपछि त एक महिनाको तलबबाट कटौती हुने हो कि हो है। त्यसलाई के भनिन्छ? खुइगुक फियोङ फोम स्वदेश फिर्ता बिमा, प्लेन टिकट बराबरको पैसा चाहिँ पाउने हो पछि चाहिँ कोरियाको अवधि सकेर नेपाल रिटर्न हुने बेलामा है। बुझ्यो नि? ल अब यसमा यसलाई चाहिँ हामी सुन्छौँ होइन, अनि एक एक कुरालाई फेरि चाहिँ ध्यान दिउँला। Track number 325।
E9 비자로 한국에 온 근로자인데 출국 만기 보험에 가입하고 싶어요.
E9 भिजाद्वारा कोरिया आएको कामदार भएकोले अवकाश रकम बिमामा दर्ता गर्न चाहन्छु।
그러세요? 그런데 출국 만기 보험은 사업주가 근로자를 위해 가입하는 보험이에요.
ए त्यस्तो हो, तर अवकाश रकम बिमा चाहिँ रोजगारदाताले कामदारको लागि दर्ता गर्ने बिमा हो।
외국인 근로자는 귀국 비용 보험과 상해 보험에 가입하시면 돼요.
विदेशी कामदारले स्वदेश फिर्ती बिमा र कम्पनीभन्दा बाहिरको दुर्घटना बिमामा दर्ता गर्नुभयो भने हुन्छ भन्छ।
상해 보험은 아는데 귀국 비용 보험은 처음 들어요.
दुर्घटना बिमा चाहिँ थाहा थियो तर स्वदेश फिर्ती बिमा पहिलोचोटि सुने।
어떤 보험이에요?
कस्तो बिमा हो?
귀국에 필요한 비용을 준비하기 위한 보험이에요.
स्वदेश फिर्तामा आवश्यक खर्च तयारी गर्नको लागि बिमा हो।
근로계약이 끝나고 부담 없이 고향에 돌아가려면 반드시 가입해야 돼요.
श्रम सम्झौता सकेर है बेहोर्न नपर्ने गरी गाउँमा फर्केर जाने भने अनिवार्य दर्ता गर्नु पर्छ।
네, 알겠습니다.
हजुर, बुझेँ।
그런데 보험금은 얼마예요?
तर बिमाको रकम कति हो?
국가별로 내야 하는 금액이 다른데 일시금으로 내거나 3회 이내로 나누어 내시면 돼요.
राष्ट्रअनुसार तिर्नुपर्ने रकम फरक भएकोले एकमुष्ट रूपमा तिर्ने अथवा 3 पटक भित्रमा बाँडेर तिरे पनि हुन्छ। 자, 이것도 봅시다. 대답해 봐요. उत्तर दिई हेर्नुहोस्। खालोसीनुन वे 여기에 왔어요? खालोजी किन यहाँ आउनुभयो भन्छ। खालोजी यहाँ किन आउनुभएको रहेछ त? 출국 만기 보험에 가입하고 싶어서 है। किन आउनुभएको रहेछ त भाइ बहिनीहरू? यसको एन्सर के भन्ने? 출국 만기 보험에 가입하고 싶어서 है। अनि 외국인 근로자가 들어야 하는 보험은 뭐예요 भन्छ। विदेशी कामदारले यो 보험을 थुल्दा अथवा 보험을 가입하다 भनेको त बिमा रकम दर्ता गर्नु है। विदेशी कामदारले बिमा चाहिँ के त विदेशी कामदारले दर्ता गर्नुपर्ने बिमा के हो भन्छ। विदेशी कामदारले दर्ता गर्नुपर्ने बिमा के थियो त भाइ बहिनीहरू? दुईटा छ नि, एउटा सांगे फोम, अर्को खुइगुक फियोङ फोम। एन्सर के हुन्छ त? सांगे फोम वा खुइगुक फोमुन 외국인 근로자가 들어야 하는 보험이에요 है। ल सकिएला तलाई। अनि यहाँ हेर्ने छेसी दैन फेर्नु निर्देशित गरेको अभिव्यक्तिलाई वालेङ्गाए प्रयोग गरेर थेवाएपछि वार्तालाप गरे हेर्नुहोस्। खुइगुक फियोङ फोम भनेको स्वदेश फिर्ती बिमा, फोमे खाइपादा बिमामा दर्ता गर्नु। छुएब खेगुल फादुल्ते भनेको छ रोजगार तालिम पाउने बेलामा याक्चङुल सम्झौता छेगेर आगना सम्झौता जारी गर्ने अथवा फेल्दोरो भनेको छुट्टै, फेल्दोरको अर्थ के हो त? छुट्टै है, छुट्टै। फोमसाए बिमा कम्पनीमा खास गएर खाइभादा दर्ता गर्नु भनेको छ। अब यसलाई बुझ्ने कोसिस गर्ने। छुएब खेगुल फादुल्ते भनेको छ कामको तालिम लिने बेलामा याक्चङुल छेगेल हागना भनेको छ। याक्चङ भनेको त सम्झौता है। कामको तालिम लिने बेलामा सम्झौता जारी गर्ने अथवा यहाँ छेगेरादा भनेको जारी गर्नु भनेको के है, सम्झौता जारी गर्ने कायम गर्ने अथवा फेल्दोरो छुट्टै फोमसाए बिमा कम्पनीमा खास गएर खाइभादा दर्ता गर्नु भनेको। यो ओर्ला राखेर गाना गाना गरायो। जस्तै गाले के भन्यो? 외국인 근로자는 무슨 보험에 가입해야 돼요? विदेशी मजदुरले कुन बिमामा दर्ता गर्नु पर्छ? अनि नाले भन्छ खुइगु फियोङ फोमे खाइबेया दियो भनेको छ, स्वदेश फिर्ती बिमामा दर्ता गर्नु पर्छ। अनि गाले भन्छ फोमे खाइ भारेमेन बिमामा दर्ता गर्ने भने अतक यादे कसो गर्नुपर्छ भन्छ। अनि नाले भन्छ छुएब खेगुल फादुल्ते कामको तालिम लिने बेलामा याक्चङुल छेगेल आगना सम्झौता जारी गर्ने अथवा फेल्दोरो छुट्टै फोमसाए बिमा कम्पनीमा खास गएर खाइबामेन थियो दर्ता गरे भने हुन्छ। यो वर्डलाई चाहिँ लगायो हैन। अब हामीले यो तल्लो वर्डलाई राखेर नयाँ फेरि एउटा वार्तालाप गराउने। साङ्गे फोम भनेको दुर्घटना बिमा, कम्पनीभन्दा बाहिरको दुर्घटना बिमा है। नाजुङे फोमगुमुल सिन्सङ आधा भनेको पछि बिमा रकम निवेदन गर्नु। अनि सिन्सङसवा निवेदन पत्र र सिनबुन्जुङ परिचय पत्र, छिन्दानसरुल मेडिकल रिपोर्ट छेचुर आधा पेश गर्नु। अब यो वर्डलाई राखेर बनाउनु त ल। गाले भन्दा के भने 외국인 근로자는 무슨 보험에 가입해야 돼요? विदेशी मजदुरले कुन बिमामा दर्ता गर्नुपर्छ? अब हामीले भन्दा के भने त साङ्गे फोमे खाइबेया दियो, कम्पनीभन्दा बाहिरको दुर्घटना बिमामा दर्ता गर्नु पर्छ। अनि गाले के भने यो वर्डलाई युज गर्ने है। के भन्ने त नाजुमे फोमगुमुल सिन्छङ हारेमेन है, पछि बिमाको रकम निवेदन गर्ने भने अतकै याद कसो गर्नुपर्छ भनेर भन्ने। अनि के भन्ने त यहाँ युज गर्ने, यो वर्डलाई युज गर्ने सिन्छङस वा सिनबुन्जुङ हैन, ओके। अनि कसरी भन्ने त सिन्छङस वा सिनबुन्जुङ इना भन्ने है।
신청서와 신분증이나 निवेदन पत्र र परिचय पत्र अथवा 진단서를 है मेडिकल रिपोर्ट 제출해야 पेश गर्नु पर्छ भनेर एन्डिङ सकिन्छ। ल अब युएङान फेन भनेको छ उपयुक्त अभिव्यक्ति। यहाँ भनेको छ अलगुरी भनेको अनुहार है, छुवा फोयो भनेको राम्रो देखिन्छ, अनुहार राम्रो देखिन्छ। अलगुल भनेको अनुहार, अलगुल नाथ आनमेन यो भनेको त अनुहार है। ल अलगुरी छुवा फोयो भन्छ, अनुहार राम्रो देखिन्छ। यहाँ कुन भिएसटी युज गरेको छ त? भिएसटी प्लस अ आ य हे व अनि फोइदा यी देखिनु भनेको यो भिएसटी युज गरेको। छोन इल इसयो राम्रो काम छ भन्छ, केही राम्रो कुरा छ, राम्रो काम छ भन्छ। अनि नाले के भन्छ? ने हजुर थाम युगाते अर्को बिदाको बेला खाजोदुरी परिवारहरू हाङ्गुके कोरियामा ओदा आउनु ओगिरो यसै आउने निदो गरे। हजुर अर्को बिदाको बेला परिवारहरू कोरिया आउने निदो गरे है। बुझेको छ नि? ल यसलाई पनि तयारी गर्ने।
얼굴이 좋아 보여요.
얼굴이 좋아 보여요. 좋은 일 있어요?
네. 다음 휴가 때 가족들이 한국에 오기로 했어요.
मुन्मा र छङ्गोमा जान्छौँ। संस्कृति र जानकारी यहाँ दिएको छ। वेगिन खुलोजा है विदेशी मजदुरसँग ख्वालेन सम्बन्धित फोम बिमा है, विदेशी मजदुरसँग सम्बन्धित बिमा भनेर दिएको छ है। यसलाई हेर्छौँ, विदेशी मजदुरसँग सम्बन्धित बिमा। अब यसलाई हेरौँ के भनेको छ है। खोयम हगाजे इपिएस प्रणाली रो भनेको द्वारा है, इपिएस प्रणालीद्वारा इपुखान भनेको कोरिया प्रवेश गरेका वेगिन खुल्लोजानुन विदेशी मजदुरहरूले चाहिँ हाङ्गुके कोरियाको मोदुन सबै खुल्लोजागा र कोरियाका सबै कामदारले खाइरानुन दर्ता गर्ने सादे सावै फोम भनेको छ। चार प्रकारको सामाजिक बिमा ग्वा र वेविन खुल्लोजा छन्युङ फोमे भनेको छ र विदेशी मजदुरको लागि मात्र छुट्याइएको बिमामा यो छन्युङ भनेको के त लागि मात्र है, छुट्याइएको फोमे बिमामा खाइबिया हाम्निदा दर्ता गर्नुपर्छ भन्छ है। इपिएस प्रणालीद्वारा कोरिया आएका विदेशी कामदारहरूले चाहिँ विदेशी कामदारहरू र कोरियाका सबै कामदारले दर्ता गर्ने चार प्रकारका सामाजिक बिमा र विदेशी मजदुरको लागि मात्र छुट्याएको बिमामा दर्ता गर्नु पर्छ। अब यहाँ हेरौँ है के दिएको रहेछ, बुझ्न त बुझेको छ नि हैन, वर्ड मिनिङ चाहिँ पढ्नु होला, वर्ड मिनिङ खाएपछि बुझिन्छ। यहाँ भनेको छ यो चाहिँ सादे सावे फर्म भनेको छ, चार प्रकारको सावे भनेको सामाजिक, फर्म भनेको बिमा। चार प्रकारको सामाजिक बिमामा के के रहेछ त? एउटा खुङ्मिन्याङ्गु भनेको नागरिक पेन्सन है, नागरिक पेन्सन भनेको। नोरेङ भनेको के त? बुढौली, बुढौली वृद्धापन के बुढौली राख्छ नि, बुढेसकाल है। यो नागरिक पेन्सन चाहिँ जस्तै काम गर्न नसक्ने अवस्था अथवा त्यो हुन्छ नि उमेर परिपक्व भइसकेपछि बुढौली लगाइसकेपछि पेन्सन दिने चलन हुन्छ नि हो, त्यो आर्थिक भार अथवा आर्थिक जोखिम बेहोर्नको लागि होइन, त्यो राष्ट्रले दिने हो होइन। हाम्रो नेपालको हकमा चाहिँ यो खुङ्मिन्याङ्गुम चाहिँ छैन, मैले भनिसकेको छु है। नोरेङ यो वर्डलाई ख्याल गर्ने, जहिले पनि औरीमा आयो भने नोरेङबाट सुरु भएको हुन्छ के, धेरै जान्नै पर्दैन। ए नोरेङ याद गर्ने, नोरेङ छ भने आँखी चिम्मा लाएर यसको एन्सर के रहेछ? खुङ्मिन्याङ्गुम। बुढेसकाल लायो, काम गर्न सकेन, आर्थिक अवस्थालाई होइन अथवा आर्थिक स्थितिलाई मजबुत गराउनको लागि दिने बिमा अथवा दिने पैसा केबाट हुँदो रहेछ त? खुङमिन याङको। यहाँ पनि हाम्रो सरकारी कर्मचारीहरूलाई हो, निजामती कर्मचारीलाई दिन्छ नि रिटायर भएपछि, त्यस्तै सम्झिनु पर्यो है। अनि खङ्गाङ फम भनेको स्वास्थ्य बिमा, छिलबेङ भनेको रोग, अनि फुसाङ भनेको के हो त? यहाँ फुसाङ भनेको चोटपटक है, रोग र चोटपटक भनेको छ।
सादे साहुई फोम भनेर पढिरहेछौँ हैन, चार प्रकारको सामाजिक बिमा है। अब यसमा हामीले यो छिलब्याङ फुसाङ, छिलब्याङ भनेको रोग, फुसाङ भनेको चोटपटक हैन, खङ्गाङ फोम भनेको स्वास्थ्य बिमा भनेर पढिसक्यौँ। अनि यो सिरप भनेको छ नि, यो सिरप भनेको बेरोजगारी, बेरोजगारी है, बेरोजगारी। खोयङ फोम भनेको रोजगार बिमा, रोजगार फोम भनेको बिमा। आल्गो इच्छो बुझ्नुहुन्छ नि हैन। अब यो बेरोजगारी भनेको त रोजगार नभएको हैन, ओके, पेसा नभएको, काम नभएको भन्ने कुरालाई जनाउँछौँ हैन त। ओके, यो भनेको के हो त? पेसालाई के भन्छौँ त? छिगप, छिगबी अप्ता नहुनु, अम्नुन साङवाङ अथवा साङथे है, साङवाङ अथवा साङथे है त। पेसा नभएको अवस्था नै के हो त? सिरप हो। सिरप भनेको बेरोजगारी हो हैन। अनि सिल्जिक यहाँ दिएको छ नि यो वर्ड सिल्जिक, सिल्जिक, सिल्जिक भनेको चाहिँ रोजगारी गुमाउनु है, भएको जागिर गुमाउनु, रोजगारी गुमाउनु भनेको, रोजगारी गुमाउनु है। रोजगार गर्नुलाई फेरि के भन्छ त? छुया फादा है, छुया फादा, छुया फादा भनेको रोजगार गर्नु, जागिर गर्नु है। अनि साउले हामीलाई रोजगार दिन्छ नि, त्यसलाई के भन्ने फेरि? खोयङ हादा भनेको रोजगार दिनु है त। यो खोयङ हादा चाहिँ साप्चु रोजगारदाता अथवा खोयङजामा लागू हुन्छ भने छुया फादा रोजगार गर्नु भने फेरि कामदार खुल्लुजा नोदोङजा हैन अथवा छिगन त्यसमा चाहिँ लागू हुन्छ है। ओके, त्यस्तो बेसमा बुझिहाल्नुहुन्छ। ल अर्को हेरौँ, यहाँ साङे भनेको छ है। साङे भनेको दुर्घटना है, साङे भनेको दुर्घटना। अनि यहाँ दिएको छ सिन्जे फोम भनेको छ है। सिन्जे भन्दा पनि यसलाई ऊ भन्न पर्ने हो कि सान्जे। यहाँ लेख्दाखेरि सिन्जे लेखेको छ, मिस्टेक छ है, तपाईँले सच्याउनु होला। यसलाई के भन्ने? सान्जे भनेर पढ्ने है। ओके, सान्जे फोम यो भनेको औद्योगिक दुर्घटना बिमा, औद्योगिक दुर्घटना बिमा भनेको कम्पनी भित्रको हैन। अमुसाङ छे फाल्छेङाल भनेर मैले भनेको थिएँ नि। अमुसाङ भनेको त काम गर्दा गर्दै अथवा कामसँग सम्बन्धित दुर्घटना भयो हैन कम्पनीभित्र भने त्यस्तो बेलामा सान्जे भने। यो चाहिँ सान्जे फर्म कसले गर्ने त? खोयङजु रोजगारदाताले है, खोयङजु रोजगारदाताले गरिदिने, अलिक छिटो छिटो आउने है। अनि फोमे छोङ्नी भनेको छ बिमाको, छोङ्नी भनेको प्रकार है, खाजी भनेको नि प्रकार हैन। अनि यो बिमाको प्रकारमा यहाँ दिएको छ, यसलाई हामी डिटेलमा पढ्छौँ है त। के कुरा दिएको छ यसलाई हामीले एकदमै यो यति टेबल जान्ने हो भने बिमाको च्याप्टर कम्प्लिट भयो क्या, जस्तो क्वेसन आए पनि गर्न सकिन्छ, त्यस्तो गाह्रो फिल हुँदैन है। यो टेबललाई याद गर्ने, वर्ड मिनिङहरू पढ्ने। अनि यहाँ भनेको छ फोमे छोङ्नी बिमाको प्रकार, फोमे भनेको बिमाको, मोक्चक भनेको उद्देश्य, के कारणले चाहिँ त्यसको उद्देश्य के प्राप्तिको लागि बिमा गर्ने त हैन, के लक्ष्य हुन्छ, उद्देश्य हुन्छ।
फोमे मोक्चक, बिमाको मोक्चक भनेको उद्देश्य है। अनि खाइब छुचे भनेको बिमा गर्ने दर्ताको पक्ष है, दर्ता गर्ने पक्ष को हो त? साहु पक्ष हो कि मजदुर आफै स्वयंले हो कि होइन? यी विभिन्न कुराहरू चाहिँ यहाँ समग्र रूपमा राखेको छ। खाइब भनेको दर्ता अनि छुचे भनेको के हो त? पक्ष है, कसले दर्ता गर्ने भन्ने कुरा पनि दिएको छ। यति टेबल जान्नु हो भने बिमाको च्याप्टर कम्प्लिट भयो है। 알고 있죠? 국민연금 भनेको नागरिक पेन्सन है, 국민연금 भनेको नागरिक पेन्सन हैन। 국민연금 नागरिक पेन्सन बिमा भनेर पढेको थियौँ नि, यसैमा फर्म जोड्यो भने के भयो? त्यो बिमा भयो। अब नागरिक पेन्सन भनेको के त? नाइगा थुर भनेको के त? उमेर खाएको भनेको, नाइगा थुल्दा नाइगा मक्ता उमेर खानु है। नाइगा थुर भनेको उमेर खाएका भनेको, उमेर बढी भएको भनेको, उमेर बढी भएको। अनि सोदोगी भनेको छ नि, सोदोगी भनेको आय स्रोत है, ध्यान दिने यसलाई, आय स्रोत। छुल्गना भनेको घट्ने, कम भएको है, आय स्रोत कम भएको। भेस्टी प्लस गना भनेको वा अथवा है, वा अथवा अप्स जेसुल्ते भनेको छ, अप्स जेसुल्ते नहुने बेलामा है, नहुने बेलामा। खुक्कागा भनेको राष्ट्रले, राष्ट्रले। छोइसो हाने भनेको चाहिँ न्यूनतम, राष्ट्रले न्यूनतम। सोदोक भनेको आय है, राष्ट्रले न्यूनतम आय। फोजाङ भनेको के त? ग्यारेन्टी गर्ने, सुरक्षित गर्ने भनेको, ओके, ग्यारेन्टी भनेको अथवा फोजाङ भनेको सुरक्षा पनि हो भनेर बुझ्ने है। ओके, उमेर बढी भएको आय स्रोत घट्ने अथवा नहुने बेलामा राष्ट्रले न्यूनतम रूपमा आयको ग्यारेन्टी भनेको छ, राष्ट्रले गर्ने न्यूनतम आयको ग्यारेन्टी भनेको, न्यूनतम शोधक भनेको आय, फोजाङ भनेको ग्यारेन्टी है। यो भनेको उमेर बढी भएको व्यक्तिहरू जुन हुन्छ नि काम गर्दा गर्दै हैन कम्पनीमा, यो चाहिँ हाम्रो नेपालमा चाहिँ यस्तो खालको कसलाई छ त यस्तो खालको नियम चाहिँ निजामती कर्मचारीहरू अथवा सरकारी कर्मचारीहरूलाई छ नि, पेन्सन पाउँछ नि हो। त्यस्तै चाहिँ कोरियामा कम्पनीमा अथवा कारखाना आउँदै हैन यस्तो विभिन्न सेक्टरहरूमा काम गर्नेहरूलाई पनि के गरेको रहेछ त, यो नागरिक पेन्सनको व्यवस्था गरेको रहेछ। यो चाहिँ हाम्रो नेपालको हकमा छ त? छैन। यो देशबीच सहमतिमा लागू हुने, यो हाम्रो हकमा छैन। ए कुनै कुनै देशमा चाहिँ लागू छ। अब यस यो कसले दर्ता गर्ने त? दर्ता गर्ने पक्ष के हो त? सापचु रोजगारदाता अनि वेगिन खुल्लजा विदेशी मजदुर, दुइटैले गर्नु पर्यो है। ओके, अनि खङ्गाङ फोम भनेको स्वास्थ्य बिमा है, खङ्गाङ फोम भनेको स्वास्थ्य बिमा। अब यससँग रिलेटेड वर्ड पनि लेख्छौँ हामीले, नाइगा, नाइगा थुल्दा भनेको उमेर बढी हुनु, अनि नाइगा मक्ता भनेको उमेर खानु भनेको के हो त? उमेर बढी हुनु भनेको के है। यो इक्जाममा आएको क्वेसन पनि हो। नाइगा थुल्दा नाइगा मक्ता भनेको उमेर बढी हुनु, उमेर बढी हुनु। अनि बुढौलीलाई हामीले के भन्यौँ रे? हामीले नोरेङ, बुढौलीपन, बुढौली है। अर्को इच्छा ल। अनि खङ्गाङ फोम स्वास्थ्य बिमा, छिलबेङ भनेको रोग इना अथवा फुसाङ उरो भनेको चोटपटकद्वारा। यहाँ फुसाङ भनेको के हो त? चोटपटक है, रोग अथवा चोटपटक। रो उरो इने भनेको छ नि, नाउन प्लस रो उरो इने भनेको को कारणले है, रोग अथवा चोटपटकको कारणले। फाल्छेङ हानुन भनेको देखा पर्ने, उइरोबी भनेको उपचार शुल्कको, छिवन भनेको सहयोग है। ओके, रोग अथवा चोटपटकको कारणले देखा पर्ने उपचार शुल्कको, छिवन भनेको फेरि सहयोग। ओके, यसलाई पनि ख्याल गरे, नाउन प्लस रो उरो
इने भनेको को कारणले है, को कारणले। आल्गो। अनि छिवन भनेको सहयोग है, छिवन भनेको नि सहयोग। ओन्जु, ओन्जु भनेको पनि, अनि थोम भनेको नि सहयोग, अनि थोवा भनेको नि सहयोग है। ओके, ओन्जो, ओन्जो हो अझ जु भन्दा नि ओन्जु, छिवन ओन्जु, ओन्जु नै हो, ओन्जु आधा, छिवन आधा, ओन्जु आधा, थोम अथवा थोवा भनेको सहयोग है। ल, अनि यसको यहाँ दिएको छ नि खाइब छुचे भनेको दर्ता पक्षको हो त सापचु रोजगारदाता पनि हो, अनि वेगिन खुल्ला विदेशी मजदुर दुइटै हुन् है। अनि खोयङ फोम भनेको रोजगार बिमा। यहाँ भनेको छ सिल्जिक, अघि मैले भनिसकेँ सिल्जिक भनेको के हो त जागिर गुमाउने है, जागिर गुमाउने। दुङ्गुर हात्तीद्वारा सोदुगी भनेको चाहिँ आयस्रोत है, आयस्रोत। इल्सी जगुरो भनेको अस्थायी रूपमा जागिर गुमाएको आदिद्वारा आयस्रोत इल्सी जगुरो अस्थायी रूपमा, अप्सुल्ते नहुने बेलामा, सेङ्वाल जीवनयापन, युजी भनेको कायम गर्न अथवा मिलाउन, छिवन भनेको सहयोग है। रोजगार गुमाएको आदिद्वारा आयस्रोत अस्थायी रूपमा नहुने बेला जीवनयापन कायम गर्ने सहयोग भनेको छ। अब यो चाहिँ दर्ता पक्ष को त साप्चु रोजगारदाता अनि वेगिन खुल्लजा विदेशी मजदुर दुईटैले चाहिँ दर्ता गर्नु पर्यो है। अनि सान्जे फोम भनेको छ नि, सान्जे फोम भनेको औद्योगिक दुर्घटना बिमा, कम्पनीभित्रको दुर्घटना बिमा है। खुल्लो भनेको श्रम, छुङ भनेको गरिरहेको है, श्रम गरिरहेको, काम गरिरहेको अथवा श्रम मध्ये श्रम काम गरिरहेको मध्येमा फाल्छिङान देखा परेको, साङ्गेना दुर्घटना अथवा छिलबेङ्गे थे रोगको बारेमा खुक्कागा राष्ट्रले सानप्छे औद्योगिक दुर्घटना खुल्लो जवा मजदुर र खाजोगे त्यो परिवारको सेङवाल जीवनयापनको फोजाङ भनेको ग्यारेन्टी अथवा सुरक्षा। यो फोजाङ भनेको ग्यारेन्टी पनि अथवा सुरक्षा भन्ने कुरालाई पनि बुझ्ने है। हेर्नुहोस् त, खुल्लो जुङ काम गरिरहेको क्रममा देखा परेको दुर्घटना अथवा रोगको बारेमा राष्ट्रले औद्योगिक दुर्घटना कामदार र त्यो परिवारको जीवनयापनको ग्यारेन्टी अथवा सुरक्षा भनेको छ है। यो चाहिँ गरिदिने कसले रहेछ त? कम्पनीभित्र दुर्घटना भएको हुने भएको भएर साप्चु रोजादाता अथवा खोयङजु अथवा खोयङजा रोजादाताले गरिदिन पर्यो है। ओके, यदि कम्पनीभन्दा बाहिरको थियो भने हामीले के पढेको छ त भाइ बहिनीहरू? साङ्गे, साङ्गे भनेको नि दुर्घटना बिमा हो। यो फेरि अमुसाङ छे फाल्सेङहान इवै वैसा फाकुरो भन्यो भने के हुन्छ त? साङ्गे है। यो कसरी आउँछ रे इक्जाममा? अमुसाङ काम गर्दा गर्दै अथवा कामसँग रिलेटेड, छे भनेको दुर्घटना है। फाल्सेङ हान देखा परेको है, अमुसाङ छे फाल्सेङहान देखा परेको कहाँ त फेरि वैसा ठाकुरो कम्पनीको बाहिरतिर अथवा अमुसाङ छे इवैए पनि भन्छ क्या, अथवा यसलाई के पनि भन्छ त, कसरी पनि भन्छ इक्जाममा? अमुसाङ कामसँग रिलेटेड, छे भनेको दुर्घटना है, अमुसाङछे कामसँग रिलेटेड दुर्घटना इवै पनि भन्छ, बाहेक है। कामसँग सम्बन्धित दुर्घटना इवै भनेको बाहेक, इवै बाहेक के पनि भन्न सक्छ? वैसा फाकुरो, वैसा फाकुरो कम्पनीको बाहिरतिर के को कारणले त? सागोना छिलबेङ दुर्घटना अथवा रोगको कारणले भनेर यसरी पनि दिन सक्छ। जसरी दिए पनि मिलाउन चाहिँ पर्यो है। ओके छ, ल यो पनि सकिन्छ। अनि यहाँ हेर्छौँ यो अर्को बिमा हो है। यति टेबलहरू चार्टहरू जान्ने हो भने हामीलाई बिमाको बारेमा सर्लक्कै कण्ठस्थ हुन्छ। ओके छ, ल अब यहाँ हेर्छौँ के दिएको रहेछ है। जस्तै वेगिन खुल्लोजा छनेङ फोम भनेको छ नि, विदेशी मजदुरको छनेङ भनेको लागि मात्र छुट्याइएको है, विदेशी मजदुरको लागि मात्र फोम भनेको बिमा। अब के के रहेछन् त यहाँ हेरौँ। सुलगुक माङ्गी फोम भनेको अवधि समाप्ति अथवा अवकाश रकम बिमा भन्ने यसलाई। सुलगुक माङ्गी फोम भनेको अझ यसरी बुझ्नु होला, यसलाई के भनेर बुझ्ने? अवकाश समाप्त बिमा है। यसमा थोइजिकुमको कुरा हुन्छ के, अवकाश रकम पाउने। एक वर्षभन्दा बढी कम्पनीमा काम गरेको अवस्थामा वैसाका इथाल वैसा इरु वैसारुल इथाल अप्सी भन्छ, कम्पनीमा काम नछोडिकन हैन। इल्ले निसाङ इरानुन खेङ्गुएनुन, एक वर्षभन्दा बढी काम गरेको अवस्थामा हामीले के पाउँछौँ त? छुलगुङ माङ्गी फोम है। अनि यो इम्गुम छेबुल फोजुङ फोम भनेको छ नि, इम्गुम भनेको तलब, छेबुल भनेको नदिएको है, तलब नदिएको, फोजुङ भनेको ग्यारेन्टी, फोम भनेको बिमा, तलब नदिएको ग्यारेन्टी बिमा भनेको है। अनि अर्को दिएको छ खुइगो फियोङ फोम भनेको छ नि, यो प्लेन टिकट, हाङगोङग्वाङ छुङदाङ भनेको हाङगोङग्वान छुङदाङ, प्लेन टिकट बराबरको खर्च फियोङ चाहिँ के गर्ने, बेहोर्ने है, उपलब्ध गराउने। खुइगुक फियोङ फोम भनेको स्वदेश फिर्ती बिमा, स्वदेश फिर्ता बिमा भनेको है प्लेन टिकट बराबरको खर्च। अनि साङ्गे फोम भनेको के हो त? दुर्घटना बिमा। यो त बुझिहाल्नुहुन्छ। अमुसाङ छे इवै भन्यो भने कामसँग सम्बन्धित दुर्घटना बाहेक हैन, बाहिर अन्य कारणले, दुर्घटना अथवा रोगका कारणले कम्पनीभन्दा बाहिर है, त्यो साङ्गे फोम हो दुर्घटना बिमा। ल अब यसलाई पनि हेर्छौँ टेबलमा। अनि यो पनि यहाँ टेबल यति जान्यो भने यो बिमा जस्तो सुकै क्वेसन आए पनि, औईमा आए पनि, अथवा प्यासेज दिए पनि, लिसनिङमा आए पनि, जता आए पनि हामी मिलाउन सक्छौँ। यो टेबलहरू याद गर्नु होला है। फोमे छौँ बिमाको प्रकार, अनि फोमे मुक्चक बिमाको उद्देश्य, खाइब छुचे भनेको दर्ताको पक्ष है, कसले बेहोर्ने त त्यो कुरा दिएको छ। छुलगुङ माङ्गी फोम भनेको छ है, यो अवकाश रकम बिमा। यसलाई अझ बुझ्दा के भने त अवकाश रकम बिमा भनेर बुझ्दा पनि हुन्छ है। यसमा चाहिँ थोइजिकुमको हिसाब हुने हो, अवकाश रकम पाउने एक वर्षभन्दा बढी एउटा कम्पनीमा इथालप्सी नछोडिकन, काम नछोडिकन लगातार काम गर्यो भने हामीले के पाउँछौँ? थोइजिकुम पाउँछौँ। त्यो चाहिँ उहाँको कोरियाको चाहिँ कार्यकाल सकेर हामी नेपाल रिटर्न हुनु पूर्व हामीले इन्छन एयरपोर्टमा थाल्ल डलरको रूपमा अथवा बुल, बुल भनेको डलरको रूपमा हामीले लिन सक्छौँ। पहिले नै उजुरी गरेको हुनुपर्छ त्यसको लागि होइन, हिसाब गरेर हो। भनेको एक वर्षसम्म काम गर्यो भने लगभग लगभग एक महिना बराबरको तलब बराबरको सेलेरी एउटा चाहिँ रकम दिने हो कि हो, त्यसलाई नै के भनिन्छ? थोइजिकुम, अवकाश रकम। ल अनि यो अवकाश रकम बिमा भनेको छ, यहाँ भनेको छ, यसलाई हेरौँ होइन, यो बिमाको उद्देश्य के रहेछ त? वेगिन खुल्लो जाए विदेशी श्रमिकको थोइजिकुम भनेको अवकाश रकम, छिगुप भनेको भुक्तानी है, विदेशी मजदुरको अवकाश रकम भुक्तानी भनेको छ, छिगुप भनेको भुक्तानी है। कसले दर्ता गर्ने र? साप्चु रोजगारदाता, साउले। साउले चाहिँ प्रत्येक महिना मेवल छङ्नी फादा प्रत्येक महिनामा किस्ता किस्तामा जम्मा गर्छ, डिपोजिट गरिदिन्छ भनेर हामीले पढेको थियौँ नि हो। ल अनि यहाँ दिएको छ इमगुम छेबुल फोजुङ फोम भनेको तलब नपाएको ग्यारेन्टी बिमा है। होइसा कम्पनीबाट मे छिगुफान भनेको चाहिँ भुक्तानी नगरेको, छिगुबाधा भुक्तानी गर्नु, त्यसैको अगाडि मि लाहा भनेको त्यसले के गर्छ? भुक्तानी नगर्नु भन्छ, नेगेटिभ गराउँछ। कम्पनीबाट भुक्तानी नगरेको वेगुगिन खुल्लोजा विदेशी मजदुरको छेबुल इन्गुम भनेको तलब नदिएको तलब है, नदिएको तलबको फोजुङ भनेको के हो त? ग्यारेन्टी है। ग्यारेन्टी भनेको कम्पनीबाट छिगुबाधा भुक्तानी गर्नु, त्यसको अगाडि मि लायो भने नेगेटिभ गराउँछ, मि छिगुबाधा भुक्तानी नगर्नु। जस्तै छेगोङ आधा उपलब्ध गराउनु, मि छेगोङ आधा उपलब्ध नगराउनु। मैले अघिल्लो उसमा पनि बनाएको थिएँ। फुदामादा बेहोर्नु, मि फुदामादा नबेहोर्नु है। आल्गो इच्छो छिगुबाधा भुक्तानी गर्नु, छिगुफादा भन्ने है, छिगुफादा भनेको भुक्तानी गर्नु, यसैको अगाडि मि लायो भने यसले नेगेटिभ गराउँछ क्या, फुजङतिर गयो। मि छिगुफादा भनेको भुक्तानी नगर्नु, भुक्तानी नगर्नु है। छेगोङ आधा उपलब्ध गराउनु, अनि मि छेगोङ आधा भनेको, मि छेगोङ आधा भनेको उपलब्ध नगराउनु, नगराउनु। फुदाम आधा भनेको बेहोर्नु, भार बेहोर्नु भनेर पढेको नि हैन भाइ बहिनीहरू? फुदाम आधा भनेको बेहोर्नु। अब यसैमा मि लायो भने के हुन्छ? मि फुदाम आधा भनेको नबेहोर्नु है, नबेहोर्नु भनेको। ल, कम्पनीबाट भुक्तानी नगरेको विदेशी मजदुरको तलब नपाएको ग्यारेन्टी भनेको छ है। यो चाहिँ सापचु रोजगारदाताले गरिदिने है। ल, खुइगुक फियोङ फोम भनेको स्वदेश फिर्ती बिमा अथवा स्वदेश फिर्ता बिमा भनेर पनि पढ्दा हुन्छ यसलाई। वेगुइन खुलोजा विदेशी मजदुरको खुइगुक्सी भनेको चाहिँ स्वदेश फिर्ता हुने समयमा, सी भनेको बेला समय है, विदेशी मजदुरको स्वदेश फिर्ता हुने समयमा फिरुवान आवश्यक भएको, फियोङ भनेको खर्च है, आवश्यक भएको खर्च, छुङदाङ भनेको बेहोर्ने है। विदेशी मजदुरको स्वदेश फिर्ता हुने समयमा आवश्यक खर्च बेहोर्ने भनेको छ। यो कसले गर्ने त? वेगुइन खुलोजा विदेशी मजदुरले है। साङ्गे फर्म भनेको दुर्घटना बिमा। यहाँ भनेको छ वेगिन खुलोजागा विदेशी मजदुरले अमुसाङ छे भनेको कामसँग सम्बन्धित दुर्घटना, इवे भनेको बाहेक है। यो कुरालाई ख्याल गर्नु होला, यो अउमा आइरहेको हुन्छ। ओके, विदेशी मजदुरले कामसँग सम्बन्धित दुर्घटना बाहेकको सागोरो इने भनेको छ नि, सागोरो इने भनेको दुर्घटनाको कारणले, यहाँ नाउन प्लस रो उरो इने आएको छ नि, रो इने दुर्घटनाको कारणले, थाङ्गान भनेको सम्बन्धित, साङ्गे भनेको दुर्घटना है, छिलबेङ रोग, सामाङ भनेको मृत्यु, मृत्यु, दुङ्गे आदिको, सोने भनेको छ नि, सोने भनेको के त? क्षति, नोक्सानी, नोक्सानी, घाटा है। ओके, सोने क्षति अथवा नोक्सानीको थ्यान बारेमा फोसाङ भनेको छ नि, फोसाङ भनेको क्षतिपूर्ति। विदेशी मजदुरले कामसँग सम्बन्धित दुर्घटना बाहेकको दुर्घटनाको कारणले, दुर्घटनाको कारणसँग सम्बन्धित दुर्घटना, रोग, मृत्यु आदिको क्षति अथवा नोक्सानी को बारेमा क्षतिपूर्ति भनेर भनेको छ। भनेको कामभन्दा बाहेकको है, कामसँग रिलेटेड नभएर कामभन्दा बाहेकको के कारणले पनि हुन सक्छ त भन्नुहोस् त? दुर्घटना हुन सक्यो, छिलब्याङ रोगको कारणले हुन सक्यो, कम्पनीभन्दा बाहिर के हो, अथवा मृत्यु होइन आदिको क्षति अथवा नोक्सानीको बारेमा क्षतिपूर्ति भनेको छ है। यो चाहिँ साङ्गे फर्म हो, कम्पनीभन्दा बाहिर है। ल, यो त सकिहालिन्छ होइन। अनि यसको चाहिँ खाइब छुचे भनेको चाहिँ दर्ताको पक्ष चाहिँ को रहेछ? वेगुगिन खुलोजा विदेशी मजदुर है।
किनभने कम्पनीभन्दा बाहिर त साहुसँग सम्बन्ध भएन, रिलेसन भएन, हो, साहुले बेहोर्ने कुरा भएन, त्यो कुरालाई पनि ख्याल गर्नु। यी टेबलहरू याद गर्नु होला, खासै गाह्रो चाहिँ छैन हैन। यो बिमाको बारेमा आयो भने मजाले मिलाउन सकिन्छ। ल अब यहाँ हेरौँ, वागिने चेक जाँच गर्नुहोस्। खाइभान भनेको दर्ता गरेको, फोमगुमे थे बिमा रकमको बारेमा इयागी हाल्सुइता कुरा गर्न सकिन्छ। खाइबान दर्ता गरेको, फोमे बिमाको, फोमगुमुल बिमाको रकमलाई छङ्गु आल्सिता माग गर्न सकिन्छ। वेगिन खुलोजा विदेशी मजदुरको फोमे थे बिमाको बारेमा मुखको सोधेर थेदावालसित उत्तर दिन सकिन्छ। विदेशी मजदुरले बिमाको बारेमा सोधेर उत्तर दिन सक्छन् अथवा विदेशी मजदुरको बिमाको बारेमा सोधेर उत्तर दिन सकिन्छ भनेको विदेशी मजदुरले गर्ने जुन बिमा छ नि त्यसलाई सोधेर उत्तर दिन सकिन्छ भन्छ। त्यो कुरा हामीले पढिसक्यौँ है। छा इगो त फप्सिदा इक्की रिडिङ प्रश्न। अब यो सम्भावित क्वेसन हो, इक्जाम पोइन्ट अफ भ्यूले यसलाई चाहिँ दिन दुई गुणा रात चार गुणा भन्दै मेहनत गर्नुहोस् है। 1번 थामजुङ तलको मध्ये मिचल छिन फुबुनी भनेको छ नि, रेखाङ्कित गरेको भागमा मान्नु मिल्ने मुन्जाङुल वाक्य खोरुसिप्स्यो छान्नुहोस्। 1번 펴를 표려면 나시 있어야 돼요 भन्छ है। फ्य भनेको के त? फ्य भनेको धान, अनि धान काट्नुलाई के भन्छौ त भाइ बहिनीहरू? यो इक्जाममा सोधेको पनि छ चित्र दिएर है। फ्यरुल फेदा भन्ने, फ्यरुल फेदा भनेको धान काट्नु। सोनुल फेदा भनेको हात काट्नु। अब यो धान काट्नुलाई फ्यरुल छारुदा भन्न मिल्दैन क्या, फ्यरुल छारुदा भन्न मिल्छ? मिल्दैन। इक्जाममा ख्याल गर्नु होला, अप्सनमा दिएको पनि हुन्छ, छारुदा लगायो भने भ्याइयो है। फ्यरुल छारुदा भनेको धान काट्नु भनेर यो लाउन मिलेन है। जस्तै नामुरुल छारुदा भन्न फेरि मिल्यो, काठ काट्नु रुख काट्नु भनेको है। आल्गो। ल अब ध्यान दिने, फ्यरुल फेदा भनेको धान काट्नु। अब फेदालाई भेएसटी गर्ने बित्तिकै दा हटाउने बित्तिकै के थियो कि भवेल इन्डिङ छ, अनि भवेल इन्डिङमा हामीले के पढेको थियो? भिएसटी प्लस रेयमेन उरेमेनमा भवेल इन्डिङ भयो रेयमेन लाउने, कन्सोनेन्ट इन्डिङ भयो उरेमेन। यहाँ के लगाइदियो? उरेमेन। यो मिलेछ? मिलेन हो। यसरी बुझ्ने हो, सूत्र याद गर्ने, भवेल कन्सोनेन्ट अनि र इन्डिङ छुट्याउने है। धान काट्ने भने नासी भनेको नात भनेको हँसिया है। ओके, नात भनेको हँसिया इस्यादेव हुनु पर्छ भन्छ। यो लेखाइ मिल्यो त? मिलेन। अब यो नात पनि धेरै छन् भाइ बहिनीहरू। स झुन्डेको नात भनेको हँसिया है, अनि ज झुन्डेको नात भनेको दिन, अनि छ झुन्डेको नात भनेको अनुहार, अलगुल आनमेन है। यो मिलेन। छलसारो फ्यउरेमेन भन्छ। छलसा भनेको बेन्डिङ तार है, बेन्डिङ तार। फ्यदा भनेको सिधा गर्नु, सिधा बनाउनु भनेको बेन्डिङ तारलाई सिधा बनाउनु। खुबुरिदा भनेको बङ्ग्याउनु। अब छलसारुल फेदा भनेको छ, यहाँ ख्याल गर्नु होला, मेन भर्ब ख्याल गर्ने यसलाई। छलसारुल फ्यदा भनेको तार सिधा बनाउनु, बेन्डिङ तार, बेन्डिङ तार सिधा बनाउनु भनेको। अनि यसको फान्डे फेरि के हुन्छ त? छलसारुल खुबुरिदा भनेको बेन्डिङ तार बङ्ग्याउनु है। तार बङ्ग्याउनु है, यो कुरालाई ख्याल गर्ने। जस्तै छलसारुल फेउरेमेन बेन्डिङ तार, अब यो लेखाइ मिलेको छ त? मिलेन नि। फेदालाई भिएसटी गर्ने बित्तिकै दा हटाउने बित्तिकै के छ? भवेल इन्डिङ। यहाँ पनि के लाउन पर्थ्यो त? रेयमेन लाउन पर्थ्यो हो। बेन्डिङ तार सिधा बनाउने हो भने फुलाइएगा भनेको प्लायर, पिलास के प्लायर फिरे यो आवश्यक हुन्छ भन्छ। यो लेखाइ मिल्यो त?
मिलेन है। यो भिएसटी लगाउँदाखेरि यो मिलेन है, त्यही भएर यो चाहिँ मिलेन। किन मिलेन भने कारण खोज्ने हैन। यो फ्यदा भनेको अर्को पनि हुन्छ नि, किताब खोल्नुलाई के भन्ने है? पुरानो बुकमा थियो, अहिले चाहिँ हटाएको छ, सुरुको च्याप्टरमा थियो। छेगुल फ्यसियो, किताब खोल्नुहोस् भन्नेवाला थियो त। छेगुल फ्यदा भन्ने, फ्यदा भनेको किताब खोल्नु है, किताब खोल्नु। अनि किताब बन्द गर्नुलाई फेरि के भन्ने त? यो इक्जाममा आउँछ, फान्देमा आउन पनि सक्छ। छेगुल थप्ता, थवाला थप्ता, बवाला थप्ता भनेको फेरि गर्मी हुनु। छेगुल थप्ता किताब बन्द गर्नु है, किताब बन्द गर्नु, बवाला थप्ता गर्मी हुनु। यो थप्ता भनेको ढाक्नु छोप्नु हो, थप्किरुल थप्ता फेरि पाल्ले पाल्ले ढाक्नु छोप्नु। साम्बन छेरुगिगानुल बसै अवधि यान्जाङ हेरेमेन भन्छ, हेरेमेन। ल यान्जाङ हादा भनेको थप गर्नु, हादालाई हेरेमेन गराइन्छ त? गराइन नि। यो के हुन पर्ने त? यान्जाङ हादालाई भेस्टी गरेर यान्जाङ हार्यामेन है। बसै अवधि थप गर्ने हो भने सिन्सङसरुल निवेदन पत्र नियादियो दिनुपर्छ, पेश गर्नुपर्छ भनेको। यो लेखाइ मिलेछ? मिलेन। यहाँ हार्यामेन भएको भए मिल्थ्यो। फोम गुमुल बिमाको रकम, फात्ता पाउनु कन्सोलिडेटिङ, अनि के लायो उरेमेन है। फोम गुमुल फादुरेमेन बिमाको रकम पाउने भने थोङजाङ भनेको खाता पासबुकको, साबुनुल भनेको प्रतिलिपि फोटोकपी है, छुसेया हेयो दिनु पर्छ भन्छ है। बिमाको रकम पाउने भने खाता पासबुकको प्रतिलिपि दिनु पर्छ भन्छ। अब फात्ता पाउनुलाई भेस्टी गरेर उर्यामेन लागेको मिल्यो नि, बुझ्नुहुन्छ? यहाँ ग्रामेटिकल्ली लगाएको कुरा मिलेको छ है। बिमाको रकम पाउने भने थोङजाङ खाता पासबुकको साबुन प्रतिलिपि छुसिया देउ दिनु, छुसिया हेयो दिनुपर्छ भनेको यो मिल्यो है। यसको एन्सर 4 नम्बर। ल इबनमा जाने, फिनखाने थुरुवाल खाली ठाउँमा जाने, खाजाङ आलमाजुन कसो सबैभन्दा मिल्ने कुरा खोरसिप्स्यो छान्नुहोस्। छा इगो त फप्सित 여러분 친구들 इरुल हादागा काम गर्दै गर्दा हरिरुल थाचेस कम्मरमा चोट लागेर छिनान्दालबुत गत महिनादेखि वैसाय कम्पनीमा नागाजी मोताको सिमदा भन्छ, निस्किन सकेको छैन अथवा कम्पनीमा जान सकेको छैन भन्छ। मोतले असम्भव कुरालाई जनाउँछ। इरुल मोताको काम गर्न नसके, इरुल मोताको इच्छिमान काम गर्न नसके तापनि सान्जे फोमे औद्योगिक दुर्घटना बिमामा खाइब थोयो इसेस दर्ता गरेको भएर डरडट उलरुल फाजुलसु इत्ताको हामीदा डरडट पाउन सकिन्छ भनेर भन्छन् भन्छ है। हेर्नुहोस् त, काम गर्दै गर्दा कम्मरमा चोट लागेर गत महिनादेखि कम्पनीमा जान सके, निस्कन सकेको छैन, जान सकेको छैन। काम गर्न नसके तापनि औद्योगिक दुर्घटना बिमामा दर्ता भएको भएर डरडट पाउन सकिन्छ भनेर भन्छन् भन्छ। दागो आधा भनेको भनेर भन्नु भनेपछि काम गर्न नसकेको बेलामा हामीले के पाउन सक्छौँ त है? युवक खुप्पे बिरामी बिदाको तलब, यो त बुझिसक्यौ। कति पर्सेन्ट पाइन्छ अरे? इम्गुमे छिल्सी फुरो तलबको 70%। फुरो भनेको नि पर्सेन्ट हो, फर्सेन्टु भनेको पनि पर्सेन्ट हो है। अथवा इम्गुमे तलबको सामसी फुरोरुल काक्ता पनि भन्न सक्छ। तलबको 30% काट्छ भनेपछि त कति पायो त? 70%। जसरी भन्ने नि मिलाउनु। थोइजिकुम भनेको अवकाश रकम है, सिरप भनेको बेरोजगारीको, खुब्य भनेको तलब, बेरोजगारी तलब भन्छ। अनि छेबुल इम्गुम भनेको नपाएको तलब। साम्बनमा जाउँ। थाम खुरुलिकको तलको हरफलाई पढेर नेउङ्गा विषयवस्तुसँग खाथुन गसुल उस्तै कुरा खोरुसिप्स्यो छान्नुहोस् है। यस्तो पनि यो छङ्गोवाला क्वेसन इक्जाममा सम्भावित क्वेसन हो है। यो जानकारीवाला क्वेसन पनि एकदमै ध्यान दिने है। जस्तै समय कति छ त? ओहो इल्गोप्सी फान है, साँझको 7:30 बज्यो है। छाया र को को बीच कुराकानी हो त यो मुन्जा मेसेजी, को को बीचको मुन्जा मेसेजी हो? एसएमएस छाया र आगुङ बीच। सुरुमा छायाले चाहिँ मेसेज पठाएकी छिन्, के भनेकी छिन् हेरौँ है छायाको कुरा। खुयुखागी छने स्वदेश फर्किनु अघि फोमगुम सिन्सङ्गुल है बिमाको रकम निवेदन हेया हन्दा मेन्स भन्छ, गर्नुपर्छ रे भन्ने सुनेकै थिएँ भनेको। यो भिएसटी प्लस दामेन्स को अर्थ के हो त? सुनेको कुरा व्यक्त गर्दा है, आफूले प्रत्यक्ष थाहा नपाएर अरूबाट सुनेको कुरा व्यक्त गर्दा यसलाई प्रयोग गर्छौँ। दामेन्स यो भिएसटी प्लस दामेन्स यो को अर्थ के हुन्छ? हो अरे भन्ने सुनेको थिएँ, भन्ने सुनेकी थिएँ भन्ने अर्थ लाग्छ है। ओके, भिएसटी प्लस सुनेको कुरा व्यक्त गर्दा यसलाई प्रयोग गर्ने। दामेन्सयो। हो अरे भन्ने सुनेको थिएँ, भन्ने सुनेको थिएँ भनेर यो पनि इन्डाइरेक्ट स्पिच हो है, सुनेको कुरा व्यक्त गर्दा यसले पठाउँछ। नेल नाराङ, भोलि नाराङ भनेको मसँग, ना भनेको म, नाउन प्लस राङ इराङ भनेको सँग, भोलि मसँग फोम साए बिमा कम्पनीमा खाच्ची सँगै खाजा जाउँ। भिएसटी प्लस जाले के भन्छ? औरौ। बसिदाको फानमाल के हो त? जा। बसिदा नोफिममा युज गर्छ भने फानमालमा औरौ भन्दा के प्रयोग गर्ने? जा है। स्वदेश फिर्ता हुनुभन्दा पहिले बिमा रकम निवेदन गर्नुपर्छ भन्ने सुनेकी थिएँ अथवा भने के त स्वदेश फिर्ता हुनुभन्दा पहिला बिमा रकम निवेदन गर्नुपर्छ रे, गर्नुपर्छ अरे भने पनि हुन्छ। नेल नाराङ फोम साए खाची खाजा, भोलि मसँगै बिमा कम्पनीमा सँगै जाउँ भनेर उनले के गरेकी छिन्? प्रस्ताव छ्यान गरेकी छिन् है। कसले त? छायाले आगुङलाई। अब आगुङको रिप्लाई के आउँछ? अझै हिजो छुलगुक योजङ भनेको स्वदेश प्रस्थानको योजनाको सिङ्गुरुल उजुरी हेत्ताको हेच्ची गरे भनेर भन्नेको होइन र भन्छ। हिजो स्वदेश प्रस्थान योजनाको उजुरी गरे भनेर भन्नुभएको होइन र भनेर सोध्छ है। खुरम त्यसो भए नेल भोलि छुलगुक योजङ सासिल है स्वदेश प्रस्थान योजनाको वास्तविक सत्य तथ्यको वागिन्स आगो चेकजाँच पत्र र फोमगुम सिन्संस बिमा रकमको निवेदन पत्र कोक अनिवार्य खाजीको वा लिएर आऊ भनेको छ। फानमाल युज गर्यो होइन, बुझ्नुहुन्छ नि, यहाँ फानमाले युज गरेको छ। हिजो स्वदेश प्रस्थान योजनाको उजुरी गरे भनेर भने कि होइनौ भनेर सोधेको के। त्यसो भए भोलि स्वदेश प्रस्थान योजनाको वास्तविक सत्य तथ्यको चेकजाँच पत्र र बिमाको रकमको निवेदन पत्र अनिवार्य लिएर आऊ भनेर भनेको छ। फानमाल युज गर्यो, त्यही भएर ततिमी भन्नु पर्यो है। बुझ्नुभयो नि भनेको। अब एन्सर पत्ता लगाउने। छाया सिनुन छायाजी चाहिँ छिगु मैले खोयाङै सुन्दा गाउँमा छिन् भन्छ। छायाजी अहिले गाउँमा छिन् त, उनी आफ्नो स्वदेश प्रस्थान गर्ने तयारीमा चाहिँ छन् होइन। स्वदेश प्रस्थानको लागि उसले के गर्नुभन्दा निवेदन गर्दैछिन् होइन, यो चाहिँ होइन, उनी कोरियामै छन्। दुईमा जाउँ। आगुङ सेनुन छुलगुक एजङ सिङ्गुरुल हे आमिदा भन्छ है। आगुङजीले स्वदेश प्रस्थान योजनाको उजुरी गर्नुपर्छ भन्छ। आगुङजीले गर्नु हो त? होइन नि, आगुङजी स्वदेश प्रस्थान गर्दैछ छैन, जो प्रस्थान गर्दैछ त्यसले गर्ने हो नि त। स्वदेश प्रस्थान गरेको को त? छाया। त्यही भएर यो पनि मिलेन। सामानमा जाउँ। छाया सिनुन छायाजी चाहिँ, छायाजीले चाहिँ फोमगुम सिन्सङसरुल बिमाको रकमको निवेदन पत्र छुनबी हामीलाई तयार गर्नुपर्छ भन्छ। छायाजीले बिमाको रकमको निवेदन पत्र तयार गर्नुपर्छ भन्छ, हो त? हो नि। उसले के भनेको थियो? त्यसो भए तपाईँले यहाँ बिमाको रकमको निवेदन पत्र अनिवार्य लिएर आऊ भनेको थियो नि त आगुङले होइन। त्यही भएर तयारी गर्नु परेको परेन छायाजीले होइन, यो एन्सर। अनि आगुङ सिनुन आगुङजीले चाहिँ छुलगुक योजन सासिल भनेको छ नि, स्वदेश प्रस्थान योजनाको वास्तविक सत्य तथ्यको वागिन्सर चेकजाँच पत्र खाजीको ओल्गमिदा लिएर आउनेछ भन्छ। आगुङजीले स्वदेश प्रस्थान योजनाको सत्य तथ्य चेकजाँच पत्र लिएर आउनेछ भन्छ। आगुङले लिएर आउने हो त? होइन, छायाले। यसको एन्सर 3 नै भयो है।
साबन थाउमुन मुसे ध्यान सर्मेमिका भनेको छ। तलको चाहिँ के को बारेमा वर्णन हो भनेको छ है।
सागोगा नागना, सागोगा नादा भनेको दुर्घटना हुनु, सागोगा नागना भनेको दुर्घटना उत्पन्न हुने अथवा छिलबेङे खले सुन्ते रोग लाग्ने बेलामा थेबिए भनेको तयार गरी, थेबी आधा भनेको तयार गरौँ, थेबिए भनेको तयार गरी मेदाल प्रत्येक महिना फोमसाए बिमा कम्पनीमा नेनुन तिर्ने थोनिमिदा पैसा हो भन्छ है। जहिले पनि तिर्ने पैसा ख्याल गर्नु होला, तिर्ने पैसालाई के भन्ने? फोम न्यु है। तिर्ने पैसालाई के भन्छ भाइ बहिनीहरू? फोम न्यु। फोम न्यु भनेको बिमा शुल्क, यो एन्सर भयो। अनि जहिले पनि फान्नुन थोन भनेपर पाउने पैसालाई फेरि के भन्ने त? पाउने पैसालाई फोम गुम, फोम गुम भनेपर पाउने पैसा, यो एन्सर भयो। एकमा फोसाङगुम क्षतिपूर्ति रकम होइन, तिनमा विरुबी भनेको उपचार खर्च पनि होइन, अनि चारमा थोइजीगुम भनेको अवकाश रकम, यो पनि होइन है। यसको एन्सर चारको दुई बुझिहाल्नुहुन्छ। अनि पाँचमा जाउँ, यहाँ भनेको छ पाँचमा ख्याल गर्नुहोस् है। पाँचमा के भनेको छ है? ल पाँचमा थाम खुरुलीको तलको हरफलाई पढेर नेउङ्गा खातुन गसुन विषयवस्तु बुझ्ने कुरा खोर्सुक्स्यो भन्नुहोस्। खोयङ अगाजेरो इपिएसद्वारा इपु खानुन कोरिया प्रवेश गर्ने मोदुन वेगिन खुलो जानु है। सम्पूर्ण विदेशी मजदुरहरूले चाहिँ सादे साउई फोम वा चार प्रकारको सामाजिक बिमा र वेगिन खुलोजा छनेङ फोमे विदेशी मजदुरको लागि छुट्याएको बिमामा खाइबे आम्दा दर्ता गर्नु पर्छ। इपिएस प्रणालीद्वारा कोरिया आएका सम्पूर्ण विदेशी मजदुरहरूले चार प्रकारको सामाजिक बिमा र विदेशी मजदुरको लागि मात्र बिमामा दर्ता गर्नु पर्छ। सादे साउई फोम छौँ है। चार प्रकारको सामाजिक बिमा मध्येमा सान्जे फोम गुम भनेको छ है। सान्जे फोमुन भनेको छ। चार प्रकारको सामाजिक बिमा मध्येमा चाहिँ औद्योगिक दुर्घटना बिमा चाहिँ सापचुमान रोजगारदाताले मात्र खाइबामेन दर्ता गर्यो भने थैजीमान भए तापनि खुङ्मिन्याङ्गुम नागरिक पेन्सन बिमा, खङ्गाङफोम स्वास्थ्य बिमा, खोएङ फोमुन रोजगार बिमा चाहिँ सापचुवा रोजगारदाता र खुल्लो जग्गा मजदुरले खाच्चीसँगै खाइबे आम्दा दर्ता गर्नु पर्छ। चार प्रकारको सामाजिक बिमा मध्ये सान्जे फोम चाहिँ रोजगारदाताले मात्र दर्ता गर्यो भने भए तापनि नागरिक पेन्सन बिमा, स्वास्थ्य बिमा, रोजगार बिमा चाहिँ रोजगारदाता र कामदारले खाच्ची खाइबे आम्दा सँगै दर्ता गर्नु पर्छ भन्छ। भन्न खोजेको यो चार प्रकारको जुन सामाजिक बिमा छ नि, यो सान्जे फर्म चाहिँ कसले मात्र गर्यो भने हुँदो रहेछ? साउले मात्र गर्यो भने हुँदो रहेछ भने यो खुङ्मिन्याङ्गुम भनेको नागरिक पेन्सन बिमा अनि खङ्गाङ फोम स्वास्थ्य बिमा, खोइङ फोम रोजगार बिमा चाहिँ रोजगारदाता र कामदारले खाच्ची खाइबे आम्दा सँगै दर्ता गर्नुपर्छ भन्छ है। खुइगो अनि वेगिन खुलोजा विदेशी मजदुरको छन्याङ भनेको लागि मात्र फोमजुङ बिमा मध्ये खुइगु फोमग्वा है स्वदेश फिर्ती बिमा र साङे फोमुन दुर्घटना बिमा चाहिँ वेगुइन खुलोजामा विदेशी मजदुरले मात्र खाइबाल्सु सिन्दा दर्ता गर्न सक्छन्। अनि विदेशी मजदुरको लागि मात्र बिमा मध्येमा स्वदेश फिर्ती बिमा र दुर्घटना बिमा चाहिँ विदेशी मजदुरले मात्र दर्ता गर्न सक्छन् भन्छ। अब एकमा जाउँ, सान्जे फोमुन है औद्योगिक दुर्घटना बिमा चाहिँ खुल्लो जादव मजदुरले पनि खाइबाल्सु सिन्दा दर्ता गर्न सक्छन् भन्छ। औद्योगिक दुर्घटना बिमा चाहिँ मजदुरले पनि दर्ता गर्न सक्छन् भन्छ। हेर्नुहोस् त, औद्योगिक दुर्घटना बिमा चाहिँ मजदुरले पनि दर्ता गर्न सक्छन् त। कसले गरिदिने भनेको छ यहाँ? सान्जे फर्म चाहिँ साप चुमान भनेको थियो नि त, साउले मात्र गरिदिने हो, कम्पनीसँग रिलेटेड दुर्घटनाबाट जोखिम वहनको लागि हो, त्यही भएर रोजगारदाताले गर्ने। यो चाहिँ मिल्यो त? मिलेन, कामदारले गर्न मिल्दैन। सापचुन रोजगारदाताले चाहिँ सादे साउई फोम मधु है रोजगारदाताले चार प्रकारका सामाजिक बिमा सबै खाइबे आम्दा दर्ता गर्नु पर्छ है। रोजगारदाताले चार प्रकारका सामाजिक बिमा सबै दर्ता गर्नुपर्छ त? पर्छ नि, हो कि होइन? चार प्रकारका सामाजिक बिमा मध्ये यो सान्जे फोम चाहिँ रोजगारदाताले मात्र गर्ने हो। अनि अर्को यो तिनवटा थियो नि, यो खुमिन्याङ्गोम, खङ्गाङ फोम, खोयङ फोम, यो पनि रोजगारदाताले पनि गर्ने हो, अनि अर्को कामदारले पनि गर्ने। यो तिनवटा रोजगारदाताको भागमा नै पर्यो, प्लस एउटा चाहिँ फेरि रोजगारदाताको भागमा मात्र परेको थियो क्या। यो तिनवटा प्लस एउटा गरेर कसको भाग, रोजादाताको भागमा कतिवटा पर्यो त? चारवटा। सान्जेहरू साउले मात्र हो, अनि प्लस यिनी पनि हुन् क्या साउले र कामदारले गर्ने, यिनी दुइटैलाई यो साउले मात्र, यो तिनवटा र एउटा जोड्दा चारवटा पऱ्यो कि परेन? बुझ्नुभयो नि? बुझ्नु पर्यो है, बुझ्नु पर्यो, अलिकति घुमाएको छ। तिनमा जाउँ, खुल्लो जानुन् मजदुरले चाहिँ वेगुइन खुल्लोजा छने है, मजदुरले चाहिँ विदेशीको लागि मात्र छने है, मजदुरले चाहिँ विदेशी मजदुरहरूको लागि मात्र फर्ममा बिमा मात्र खाइबामिन तैमेर दर्ता गर्यो भने हुन्छ। यो चाहिँ होइन है। चारमा खोयङ फोमका बिमाको रकम र रोजगार बिमा र खोयङ फोम भनेको के त रोजगार बिमा र साङे फोम भनेको छ है। दुर्घटना बिमा चाहिँ वेगिन खुल्लोजा विदेशी मजदुरको छने लागि मात्र फोम बिमा हो भन्छ। रोजगार बिमा र दुर्घटना बिमा चाहिँ विदेशी मजदुरको लागि मात्र बिमा हो भन्छ। यो हो त? यसको एन्सर कति रहेछ? 2 है, ख्याल गर्नु होला। ल यो त सकिन्छ होइन। अब हामी थुत्कीमा जान्छौँ। इलेस इभन थामुल थुतको तलको सुनेर मुरुमे प्रश्नमा आलमाजुन थेदाबल कोरिसिप्छ मिल्ने उत्तर छान्नुहोस् है। यो प्रश्न अनुसार एन्सर छान्ने। अनि 1 र 2 को अनि 3 मा थु सारामन मोसे थिए मारागो स्किमका दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्। अनि 4मा थामजुङ थुरुन नियुङका खातुन कसिम मसिमका तलको मध्ये सुनेको विषयवस्तुसँग उस्तै कुरा के हो भनेको छ। अनि 5मा नामजगा एजारुल छाजाउन युनुन मोसिमका केटाले केटीलाई खोज्ने कारण के हो भनेको छ है। यसलाई सुनौ ल। ट्र्याक 327।
1번부터 2번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 1번.
보험금은 받았어요?
यसले के भन्यो? फोम गुमुन फादसयो, बिमाको रकम पाउनुभयो भन्छ है। अब हेर्ने अप्सन ने फोम गुमुल आन नेसे हजुर बिमाको रकम तिरिन भन्छ। ने फोम गुमुल सिन्सङ हाल गयो हजुर बिमाको रकम निवेदन गर्नेछु। आनियो होइन फोम गुमुल मोत फादसय होइन बिमाको रकम पाउन सकेको छैन। सावन आनियो होइन फोम गुमी मान्छे आनायो होइन बिमाको रकम धेरै छैन। उसको एन्सर 3।
1. 네, 보험금을 안 냈어요. 2. 네, 보험금을 신청할 거예요. 3. 아니요, 보험금을 못 받았어요. 4. 아니요, 보험금이 많지 않아요.
ल अब इभनमा
2번. 누가 보험금을 청구했어요?
नुगा फोम गुमुन छङ्गु यसो कसले बिमाको रकम दाबी गर्यो भन्छ है। छिबेसे यसो घरमा गरे, खालोसिका यसो खालोजीले गर्नुभयो, थैगुन उयो यसो छुट्टीपछि गरे, अनि इन्टरनेट सुरो यसो इन्टरनेटबाट
दुईको लागि।
गरे भन्छ। अब नुगा भनेको थियो नि होइन, त्यही भएर के भन्ने खालोसिगा है, व्यक्ति सोधेको भएर खालोसिगा हेसयो भन्नु पर्यो है। ओके, खालोसिगा हेसयो, इन्टरनेट सुरो हेसयो भन्न मिलेन है। एन्सर कतिको रहेछ? 2 को। ल
1. 집에서 했어요.
घरमा गरे,
2. 칼로 씨가 했어요.
खालोजीले गर्नुभयो, एन्सर भइहाल्यो।
3. 퇴근 후에 했어요.
छुट्टीपछि गरे,
4. 인터넷으로 했어요.
इन्टरनेटद्वारा गरे। नुगा हेसयो भनेको थियो, त्यही भएर खालोसिगा हेसयो भन्नु पर्यो है, 2 को एन्सर। ल अनि 3मा 두 사람은 무엇에 대해 말하고 있습니까? दुईजना मान्छेले के को बारेमा कुराकानी गरिरहेका छन्।
3번. 두 사람은 무엇에 대해 말하고 있습니까? 귀국 비용 보험에 가입하고 싶은데
अब यसले के भन्यो हेर्नुहोस् त, खुयुक फियोङ फोमे खाइबाको सिफुन्दै है, स्वदेश फिर्ती बिमामा दर्ता गर्न चाहेकोले
몇 번을 내야 돼요?
है कति पटक तिर्नुपर्छ भनेको छ। म्याद बनुल न्याय कति पटक तिर्नुपर्छ भन्छ। स्वदेश वृत्ति बिमामा दर्ता गर्न चाहेकोले कति पटक तिर्नुपर्छ भन्छ।
세 번에 나눠서 내거나 한꺼번에 낼 수도 있어요.
है, 3 पटक बाँडेर तिरे पनि हुन्छ, एक पटक तिरे पनि हुन्छ भन्छ। भनेपछि के को बारेमा कुरा रहेछ त 여러분? है, नाभि भनेको तिर्ने, छाङ्सो भनेको ठाउँ। नाभिक नाल्चा तिर्ने मिति, अनि नाभिक खोमे भनेको तिर्ने रकम, नाभिक होइसु भनेको तिर्ने पटक सङ्ख्या, होइसु अथवा सु भनेको के त सङ्ख्या। यो चाहिँ एन्सर है, तिनको एन्सर 4। अनि साबनमा तलको मध्ये सुनेको कुरासँग उस्तै कुरा के हो भनेको छ।
4번. 다음 중 들은 내용과 같은 것은 무엇입니까?
회사 사정이 어려워져서 문을 닫았어요.
अब यजाले के भन्ने हेर्नुहोस् है, होइसा साजाङी अरे व जेस भन्छ। कम्पनीको अवस्था गाह्रो हुँदै गएर मुनुल थादास्यो, ढोका बन्द भयो भनेको कम्पनी बन्द भयो।
그래서 두 달째 월급을 못 받고 있어요.
खुरेछ त्यसैले थुदाल्चे भनेको 2 महिनासम्मको वलगुबुल मोतफाको तलब पाउन सकेको छैन।
그럼 고용노동부에 가서 신고 접수부터 하세요.
त्यसो भए खोइङ नोदुङबे खास है, रोजगार श्रम विभागमा गएर सिङ्गो छप्सु बुथ आस्यो भनेको छ। यहाँ नाउँ प्लस बुथ भनेको भएर यहाँ के यसको हुन्छ बुथको एन्सर, यसको अर्थ पहिले हुन्छ है। त्यसो भए रोजगार श्रम विभागमा गएर पहिला उजुरी दर्ता गर्नुहोस् भने है।
회사에서 임금 체불 보증보험에 가입해 두었으면 밀린 월급을 받을 수 있을 거예요.
अनि नाम्जाले के भन्छ, होइसा कम्पनीबाट है इमगुम छेबुल फोजुङ पोमे भनेको छ तलब नपाएको ग्यारेन्टी बिमामा खाइबे थुवा सुमे दर्ता गरेर राख्यो भने मिल्लिङ वलगुबुल फादुल इसुल गयो थुप्रेको तलब पाउन सकिन्छ भन्छ। भनेपछि बुझ्नुभयो नि केही कुरा यसमा है। अब यसमा रिलेटेड कुरा एन्सर चाहिँ कहाँ कता छ त? एकमा यजनुन खोइङ नोदुङवे खाल गसिमिदा, केटी चाहिँ खोइङ नोदुङमा जाने कुरा छ भन्छ हो। दुईमा जाउँ, यजनुन केटीले चाहिँ होइसाइसा कम्पनीमा इलानजगीय सुविधा काम गरेको अनुभव छैन भन्छ। केटीले कम्पनीमा काम गरेको अनुभव छैन त, छ नि, काम गरेको थिए तर तलब पाउन सकेकी छैन, 2 महिनाको तलब पाएको छैन भन्छ। यजनुन सिङ्गुरु लागो वलगुबुल फादा सुन्दा केटीले उजुरी गरेर तलब पाइन् भन्छ। तलब पाएकी छिन्, तयारीमा छिन् नि त उजुरी गर्नलाई होइन, केटाले सजेस्ट गरेको छ। साबन यजनुन केटीले चाहिँ इमगुम छेबुल फोजुङ फोमे है, केटीले चाहिँ तलब नपाएको ग्यारेन्टी बिमामा खाइबे सुविधा दर्ता गरिन् भन्छ। दर्ता गरेकी छिन्? गरेको छैन, गर्ने तयारीमा छिन् होइन। यसको एन्सर कति रहेछ त? 1 नम्बर। ल पाँचमा जाने, नामजागा एजारुल छाजा होन यु नोन मोसिमिका भन्छ। केटाले केटीलाई खोजेर आउने कारण के हो भन्छ है। यो पनि सुनेर पत्ता लगाउँछु ल।
5번. 남자가 여자를 찾아온 이유는 무엇입니까? 외국인 근로자도 한 회사에서 1년 이상 일하면 퇴직금을 받을 수 있어요?
अब यो नाम्जाले के भन्यो, वेगिन खुल्लो जात विदेशी मजदुरले पनि हान वैसाएछ इल्ने निसान एउटै कम्पनीमा 1 वर्षभन्दा बढी इलामेन काम गर्यो भने थोइजीकुमुल फाजुल शिष्य अवकाश रकम पाउन सक्छन् भनेर सोध्छ।
그럼요.
अवश्य पनि।
외국인 근로자라도 퇴직금을 받을 수 있어요.
अवश्य पनि विदेशी मजदुरले पनि अवकाश रकम पाउन सक्छन्।
제가 지난달에 회사를 옮겼는데 어떻게 신청하면 돼요?
अनि नाम्जाले भन्छ मैले गत महिना कम्पनी सरेकोले कसरी निवेदन गर्यो भने हुन्छ भन्छ।
일하던 회사에 가서 직접 요청하셔야 돼요.
काम गरेको कम्पनीमा गएर आफै अनुरोध गर्नु पर्छ है। भनेपछि केटाले केटीलाई खोज्नुको कारण के रहेछ त? है। अब हेरौँ, होइसारुल अम्गिको सिपस भन्छ, कम्पनी सर्न चाहेर भन्छ। कम्पनी सर्न चाहेर हो त? फोमे खाइबाको सिपस बिमामा दर्ता गर्न चाहेर हो? होइन। थोइजी कुमुल अवकाश रकम सिन्चाङाको सिपस अवकाश रकमको लागि निवेदन गर्न चाहेर यो चाहिँ है। अनि फोम नाभिक फामफबुल भनेको यसरी फोमगुन नाभिक फामफब भनेको बिमाको रकम तिर्ने तरिका आल्गो सिपस जान्न चाहेर। यो बिमाको रकम तिर्ने तरिका जान्न चाहेर चाहिँ यसको एन्सर तिर्ने है। आल्गो इच्छो